ल, calculating deflection angle and others are shown in table. टेबलमा देखाइएछ भन्ने अनि टेबलमा देखाउने है। टेबलमा देखाउनको लागि चाहिँ मैले अब यहाँ यसरी ड्र गरेर देखाउनु भन्दा सायद तिमीलाई एक्सेलमा देखाउन सजिलो हुन्छ होला, टेबल बनाउन सजिलो त्यसमै हुन्छ है। त्यही भएर मैले फेरि ल्यापटपको स्क्रिन सेयर गर्छु। अब तिमीहरूले चाहिँ अगाडि निकालेको भ्यालुलाई चाहिँ युज गरेर मसँग कोअर्डिनेसन गर्नु पऱ्यो, मलाई भन्नु पऱ्यो के के निकालेको हो भनेर। ल सुरु गरौँ त्यसो भए। टेबलमा चाहिँ ऱ्याङ्काइन्स मेथडको लागि फर्स्टमा चाहिँ कर्भमा चाहिँ हामीले पोइन्ट अन कर्भ लिन्छौँ। पोइन्ट अन कर्भ टेबलको चाहिँ फर्स्ट कोलममा पोइन्ट अन कर्भ, त्यसपछि चेनेज, त्यसपछि कर्भ लेन्थ, त्यसपछि tangential angle, deflection angle, angle to be set अनि फाइनली रिमार्क्स। यति चिजहरू गराउनु पर्यो। ल ल अब यसपछिको पार्ट चाहिँ म भन्छु है, म गर्छु यहीँ, तिमीहरूले मलाई बरु यो भ्यालुहरू भनिदिएर क्यालकुलेटरमा दाबेर बरु मलाई एन्सरहरू भनिदिइराख। अहिले चाहिँ तिमीहरूले आफैले कपीमा चाहिँ नलेख है, अनि लास्टमा बरु मैले 2-3 मिनट टाइम दिउँला कपीमा सार्नको लागि है। सुरुमा सुन ल। फर्स्टमा भनेको पोइन्ट अन कर्भ, हाम्रो कर्भको फर्स्ट पोइन्ट भनेको T1 भन्ने पोइन्ट हो। T1 भन्ने पोइन्टबाट सुरु गरेको, त्यसपछि हामीले के भन्छौँ नाम चाहिँ P1 भनेर नाम दिन सक्यौँ। T1 पछिको अरू पोइन्टलाई P1, P2, P3 हुँदै यसरी के भन्छ मैले चाहिँ अगाडि बढाउन सक्छु। कतिसम्म आउँछ आउँछ, मैले अलि पछि चाहिँ एडिट गर्छु यसलाई है। अलि के हुन्छ यसरी पोइन्ट हुँदै हुँदै जान्छ, अनि पछि लास्टमा गएर के आउँछ हाम्रो TN भनेर आउँछ है, अथवा T2 भनेर आउँछ, PN पछि T2। अब यो भयो, यो चाहिँ अब हामीले चेनेज हेर्नु पर्यो। T1 भन्ने पोइन्टको चेनेज मलाई थाहा छ, मैले निकालिसकेको अगाडि कति आउँछ चेनेज?
1471.603।
1471.603।
603।
603। ल यसरी मैले चेनेज अफ T1 निकालेको। अब चेनेज अफ P1 भनेको 0.1, त्यसपछिको पोइन्टको भ्यालु कति हो? यो T1 भन्दा ठुलो 30को मल्टिपल होइन, हाम्रो नर्मल कर्भको भ्यालु 30 छ क्वेसनमा, त्यो 30को मल्टिपलमा योभन्दा ठुलो भनेको कति हुन्छ? 1500। हामीले उसमा पनि निकालेको छौँ होला, यो कर्ड लेन्थ निकाल्दाखेरि पनि निकालेको छ 1500। यसपछि P2 भन्ने पोइन्टको चाहिँ कति हुन्छ चेनेज?
1530।
1530, किनभने 30 30को ग्यापमा हो सबै। अब यसपछि त अब सबै नर्मल कर्भ हो, 1530, 1560 हुँदै जान्छ है। सो अब मैले के गर्न सक्छु, यसरी 30 30 जोड्दै जोड्दै मैले के गर्न सकेँ, अगाडि बढ्दै गएँ। तर जति पनि जान पाइएन, हाम्रो T2 भन्ने पोइन्टको चेनेज त हामीलाई थाहा छ, लास्ट पोइन्ट कर्भमा भएको लास्ट पोइन्ट कति छ चेनेज T2 भन्ने पोइन्टको?
1681,
1681.612.
1681 भन्यो भनेपछि यो 80सम्मको पोइन्ट देखिन्छ, यसपछिको पोइन्ट चाहिँ आउँदैन। भनेपछि मैले यसलाई डिलिट गरिदिएँ। भनेपछि लास्टमा हाम्रो के आउँदो रहेछ, T2 भनेर पोइन्ट आउँदो रहेछ। T2 भन्ने पोइन्टको चाहिँ 1681 पोइन्ट कति भन्यो,
612.
612। यसरी निकाल्यौँ हामीले चेनेजहरू। यो बाहेकको पनि हामीलाई के हो, मिड अफ कर्भको लागि पनि डाटा निकाल भनेर भनेको थियो है। सो मिड अफ कर्भको लागि भनेर एक्स्ट्रा सोधेको भएर मैले के गर्छु, एउटा चाहिँ मिड अफ कर्भको लागि डाटा थप्दैछु एमसी भनेर। एमसी भन्ने पोइन्टको पनि मैले चेनेज पनि निकालेको छु। कति हो चेनेज एमसीको?
1576.603.
1500.673
603.
60। ल यसरी मैले के भन्छ एमसी भन्ने पोइन्टको पनि चेनेज निकालेको थिएँ अगाडि। अब यहाँबाट चाहिँ तिमीले दुईवटा तरिकाले गर्नु मिल्छ कि, एउटा भनेको चाहिँ के गर्न मिल्यो भन्दाखेरि यो एमसी भन्ने पोइन्टलाई मैले सिधा लास्टमा ल राखेँ हेर, अहिले जसरी राखेको छु लास्टमा यसरी ल राख्न पनि सकियो। अर्को भनेको चाहिँ के सोच्छ भन्दाखेरि यसलाई एमसीलाई किन लास्टमा ल राख्ने, लगातार राखौँ भन्ने इच्छा छ भने चाहिँ मैले यो एमसी भन्ने पोइन्टलाई जस्ट कुन पछि आउने पोइन्ट हो यो चेनेज चाहिँ 1560 पछि आउने हो नि त। सो P3 भन्ने पोइन्ट पछि एमसी राखेर अनि बल्ल P4 राख्न पनि सक्छु है। भनेपछि यसलाई लास्टमै राख्नुपर्छ भन्ने छैन, बिचमा लगातार राखिदियो भने अझ राम्रो देखिन्छ देखिने चाहिँ। तर अहिले सुरुको चोटि चाहिँ तिमीहरू नझुक्कियोस् भनेर, किनभने यो बिचमा राख्यो भने चाहिँ झुक्किन सक्छ कि तिमीहरू, त्यही भएर चाहिँ यसलाई चाहिँ मैले लास्टमा राखेको अहिले चाहिँ। अहिले एकछिनमा कुरा गरौँला के झुक्किन्छ अनि त्यसले गर्दा के प्रब्लम आउँछ भन्ने कुरा चाहिँ अरू कुरा बिचमा कुरा गरौँला है त। भनेपछि यो चेनेज चाहिँ बिचमा राख्न पनि मिल्छ भन्ने कुरा चाहिँ अहिले त्यति भनेर बुझ्यो भयो। त्यसो भए अब मैले T1 भन्ने पोइन्टको लागि कर्ड लेन्थ चाहियो। कर्ड लेन्थ भनेको के हो, जस्ट प्रिभियस पोइन्ट अन कर्भबाट त्यो अहिले जुन पोइन्टको कुरा गरिरहेको छु त्यो पोइन्टसम्मको लेन्थ, स्ट्रेट लेन्थ, त्यसलाई हामीले कर्ड लेन्थ भन्ने हो। मैले P3 भन्ने पोइन्टमा कर्ड लेन्थ निकाल्नु पऱ्यो भने के हो, त्योभन्दा जस्ट प्रिभियसको होइन, त्योभन्दा जस्ट प्रिभियसको पोइन्टदेखिको डिस्टेन्स। भनेपछि यो गर्छु भने अहिले सुरुको T1 भन्नेको लागि छैन केही पनि। सो के हुन्छ, यो चाहिँ खाली हुने भयो। कर्ड लेन्थ के हुन्छ, खाली हुन्छ। सीको भ्यालु नभएपछि ट्यान्जेन्सियल एङ्गल आउँदैन, 90 C by pi are, अनि डिफ्लेक्सन एङ्गल पनि आउँदैन, अनि एङ्गल टु बी सेट त म पछि कुरा गर्छु। अब P1 भन्ने पोइन्टमा सक्यो बल्ल। P1 भन्ने पोइन्टको बल्ल के हो, कर्ड लेन्थ भनेको C1 value बराबर होइन, हामीले C1 value भनेको निकालेछौँ अगाडि। त्यो भनेको के हो, 100मा के गरेको हामीले चाहिँ माइनस गरेको होइन त, 1500 के गरेर निकालेको माथि अगाडि हामीले 1500 माइनस 1471.603 निकालेको हामीले कर्ड लेन्थ होइन। त्यो भनेको के हो भ्यालु चाहिँ 28.397 रहेछ। त्यसपछि बाँकी रहेको सबै के हो, 30 30को ग्यापमा हो कर्ड लेन्थहरू सबै 30 30 ग्याप हुँदै गएको हो। सो मैले के गर्न सकेँ, यसरी 30 30को ग्यापमा देखाउन सकेँ। लास्टको चाहिँ कति हो, यो 1681.612 माइनस 1680 यसरी निकालेको सिएनको भ्यालु, त्यो पनि हामीले अगाडि निकालिसकेका छौँ, सिधा राख्दै हुन्छ 1.612 भनेर। अब यो मिड अफ कर्भ निकाल्दाखेरि चाहिँ याद गर्नु पर्यो। मिड अफ कर्भ निकाल्ने बेला हामीले यसको पनि निकालिसकेको छ है अगाडि। कसरी निकालेको, यो 1576.603मा जस्ट योभन्दा प्रिभियस 30को मल्टिपल गरेको हो नि त, त्यो भनेको यस 1560 हो। सो के गर्नु पर्दो रहेछ यहाँ चाहिँ के भयो, 1576.603मा माइनस 1560 माइनस गरेको हामीले 16.603 निकालेको रहेछौँ अगाडि। यसरी हामीले के हुन्छ सबैको कर्ड लेन्थ निकालेको हो है। अब टेबलमा डाइरेक्ट गर्न गइरहेको छ भने तिमीहरूले चाहिँ यो चाहिँ याद गर्नु पर्यो। यो मिड अफ कर्भको लागि निकाल्दाखेरि चाहिँ 1576.603को चेनेजमा माइनस जस्ट योभन्दा अगाडि आउने पोइन्टको चेनेज, त्यो भनेको के हो, 1576 भन्दा अगाडि आउने त 1560 हो होइन। त्यही भएर त्यो दुइटा माइनस गरेर निकालेको हो भन्ने चाहिँ झुक्किन भएन है त। ल यहाँ चाहिँ यो अब म तिमीलाई अगाडि भनेको थिएँ नि, यदि बिचमा राखेको भयो भन्ने कुरा, यो बिचमा राखेको भए चाहिँ यो चाहिँ प्रब्लम हुन्थेन, सजिलो हुन्थ्यो। तिमीहरूले जस्ट 1560मा माइनस यो गरेको हुन्थ्यो, जस्ट तलको पोइन्टको माइनस गरिरहेको हुन्थ्यो, यसबाट निकालेको हुन्थ्यो। तर त्यसपछिको पोइन्ट निकाल्दाखेरि झुकेला तिमीहरू भन्ने कुरा मात्र हो कि। भनेपछि P4 भन्ने पोइन्टको लागि कर्ड लेन्थ निकाल्दाखेरि चाहिँ हामीले यो यमसी माइनस गरेर यमसीसँग माइनस गरेर निकाल्दैनौँ, यमसीको भ्यालुलाई माइनस गरेर निकाल्दैनौँ। P4को लागि निकाल्दाखेरि P3सँगै माइनस गर्ने हो है। त्यो बिचमा राख्यो भने पनि त्यो चाहिँ आफू अलिकति बुझ्नु पर्यो। मेरो चाहिँ के छ, यो यमसी भन्ने एक्स्ट्रा पोइन्ट मात्र देखाएको हो, मैले यमसीसँगको कर्ड लेन्थ निकाल्ने होइन भनेर बुझ्नु पर्यो है। मैले यसलाई दुई तिनचोटि पनि भनिसकेँ तिमीहरूलाई, यो कुरा चाहिँ याद गर। इक्जाममा तिमीले धेरैले यही मिस्टेक गर्छ है, घोकिरहेको हुन्छ नि त टेबलमा, जस्ट माथिको लागि जोड्ने, माथि तलको लागि घटाउने भनेर यसरी घोकिदिन्छ कि तिमीहरू टेबलहरू, अनि बल्ल बर्बाद हुन्छ नि। अब म गएँ कर्ड लेन्थ निकाल्न बुझेको छ भने चाहिँ अब यसपछि ट्यान्जेन्सियल एङ्गल यो पनि हामीले अगाडि निकालिसकेका छौँ, यही कर्ड लेन्थलाई निकालेर युज गरेर हो। रेस्पेक्टिभ कर्ड लेन्थलाई कति कति निकालेको छौँ हामीले चाहिँ, ट्यान्जेन्सियल एङ्गल कति निकालेको फर्स्ट पोइन्टको लागि, delta 1
2 degree 21 minute 7 57 second.
57 2 degree, मैले अहिले लेख्न सजिलो भएर यसरी लेखेँ है, त्यो सिम्बलहरू राख्नुभन्दा। 2 degree 21 minute 57 second. यसरी ट्यान्जेन्सियल एङ्गल निकालेको फर्स्ट पोइन्टको लागि। सेकेन्ड पोइन्टको लागि कति निकालेको हो, 2 डिग्री मिनट होइन,
Yes sir.
Second point delta 2देखि delta an minus वानसम्म। अब यो नै हो सबैको लागि ट्यान्जेन्सियल एङ्गल, यही नै के हो तिमीहरूको चाहिँ लास्ट पोइन्टसम्म। ल 2 डिग्री 30 मिनट लास्टसम्मको लागि हो, अनि सेकेन्ड लास्टसम्मको लागि हो। लास्ट पोइन्टको लागि कति निकालेको हो डेल्टा एन,
8 minute.
हजुर
8 minute.
8 minute 0 degree 8 minute 2 second, 2 second आएको
हजुर। छ sir छ।
हो। म अगाडिको क्लासमा पढाएको डाटा यहाँ सबै छ कि तिमीहरूसँग चाहिँ यसो बोर्डमा लेखे जस्तै होस् भनेर तिमीहरूसँग लगातार लैजानु है। त्यो यहाँ चाहिँ आइरहेको छ भ्यालु चाहिँ यमसी। त्यसपछि यमसीको लागि निकालेको थियो हामीले चाहिँ डेल्टा यमसी कति,
1 degree 23 minute 2 second.
ल 23 मिनट 3 सेकेन्ड। यसरी निकालेको रहेछौँ हामीले चाहिँ ट्यान्जेन्सियल एङ्गलहरू अगाडि। अब यहाँबाट चाहिँ यो हाफ पार्ट चाहिँ हामीले अगाडि गरिसकेको हो, तिमीहरूलाई मैले फेरि रिभिजन गरे जस्तो भयो, रिभिजन जस्तो भयो बिस्तारै लाँदाखेरि। अब यहाँबाट चाहिँ हामीले चाहिँ डिफ्लेक्सन एङ्गलहरू निकाल्नु पऱ्यो। अब यसपछि हामीले निकालेको थिएन, अब तर यो सिम्पल तरिकाले हामीले के गर्न सक्छौँ, डिफ्लेक्सन एङ्गल निकाल्न सक्छौँ। फर्स्ट पोइन्टको लागि क्यापिटल डेल्टा वान भनेको स्मल डेल्टा वान बराबर हुन्छ। सो के भयो, यतातिर जे छ भ्यालु सेम त्यही नै भयो, ट्यान्जेन्सियल एङ्गल जे छ त्यही नै भयो। सेकेन्ड पोइन्टको लागि डेल्टा टू निकाल्नु पऱ्यो भने के छ त, क्यापिटल डेल्टा टू भनेको कुमुलेटिभ भ्यालु आउँछ भनेर हामीले निकालेको नि त फर्मुलामा होइन, देखाएको तिमीहरूलाई। त्यसो भए कुमुलेटिभ भ्यालु हो भने त डेल्टा वान प्लस डेल्टा टू हुनु पऱ्यो। त्यसो भए 2 degree 21 minute 57 second plus 2 degree 30 minute गर्नु पऱ्यो। त्यो गर्दा कति आउँछ, 4 degree 51 minute 57 second आउने भयो जोडेर। यो भ्यालु प्लस यो भ्यालु गरेर यो भ्यालु निकालेको। यसरी हामीले चाहिँ के गरेछौँ, भ्यालु निकाल्यौँ। P3 भन्ने पोइन्टको लागि निकाल्नु पऱ्यो। P3 भन्ने पोइन्टको लागि के भयो त, यो 4 degree 51 minute 57 second जुन निकाल्यौँ त्यसमा मैले 2 डिग्री 30 थप्दै हुन्छ, अथवा यो त्योभन्दा प्रिभियस यो सबै पोइन्ट के हुन्छ जोडे पनि भयो, delta 1 plus delta 2 plus delta 3 गरे पनि भयो, अथवा कुमुलेटिभ गरे जस्तो गरेर 4 degree 51 minute 57 सेकेन्डमा जोडिदिने 2 डिग्री 30 मिनट कति आउँछ, 4 5 6 7 7 डिग्री
7 21 57.
21 57 यसरी आयो। अझै एउटा पनि भनिदिउँ त ल, यसपछिको कति आउँछ त्यसो भए deflection angle
9 51 57.
9 degree 51 57 second. ल यसरी तिमीले के हुन्छ निकाल्दै निकाल्दै जानु पर्यो।
है, सबै निकाल्दै निकाल्दै जान सक्छ। अब यमसीको लागि के गर्ने भन्ने कुरा हो। यमसीको लागि फेरि अगाडि जस्तै गरी यमसी भन्ने पोइन्ट आउने त कहाँ हो, बिचमा आउने हो नि त। त्यही भएर अलर्ट हुने यो कुरामा चाहिँ भनेपछि मैले भ्यालु निकाल्नु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो यहाँ चाहिँ यमसीको लागि चाहिँ यमसी भन्दा जस्ट प्रिभियस आउने कुन हो, 1560 भनेपछि कति आयो यो 7 degree 21 minute 57 second। यो भ्यालुमा यो भ्यालु प्लस गरेर अनि यताको भ्यालु निकाल्नु पऱ्यो। कति आउँछ त्यो भनेको चाहिँ 7 भनेपछि 8 डिग्री कति आउँछ, 8 degree
45 second.
21 45 minute हो
हो सर।
ए होइन। ल यसरी आउनु पऱ्यो। यो चाहिँ झुकिन भएन है, माथिकोसँग प्लस गरेर निकालेको छु किनभने योभन्दा प्रिभियससँग जोड्नुपर्छ हामीले। डिफ्लेक्सन एङ्गल कुमुलेटिभ हुँदै आएको छ, लेख्न मैले लास्टमा लेखेको। अब यहीँ पनि भनिदियो तिमीहरूलाई है, खास चाहिँ मैले किन लास्टमा राखेँ अहिले भन्दाखेरि चाहिँ बिचमा राखे पनि हुन्छ है, मिस्टेक नगरे त जहाँ गरे पनि ठिक छ। एउटा समस्या चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ तिमीले बिचमा राखेर गऱ्यो भने चाहिँ राम्रो चाहिँ राम्रो देखिन्छ, मलाई नि राम्रो चाहिँ बिचमा राखेर गरेको राम्रो लाग्छ मलाई पनि। तर चाहिँ के हुन्छ भन्दाखेरि यदि बिचमा राखेर गर्दाखेरि यदि तिमीले यो पोइन्टमा गएर मिस्टेक गऱ्यो भने चाहिँ है, यो पोइन्टमा गएर मिस्टेक गर्यो बिचमा राख्यो, यो पोइन्टसँग सम गऱ्यो, अब P4 को निकाल्नुपर्छ नि, P4 भनेर निकाल्नु पऱ्यो नि, यो जुन यो 9 डिग्रीवाला छ नि, यो 9 डिग्रीवाला निकाल्न त फेरि तिमीलाई के हुन्छ, यो 8 डिग्रीमा प्लस गर्ने त होइन नि त, 2 डिग्री 8 डिग्री 45 भनेको जुन यो एमसीको आयो त्यसमा प्लस गरेर निकाल्ने त होइन नि। भनेपछि यदि इनकेस त्यो गल्ती गर्न भ्यायो भने तिमीहरूले चाहिँ ए त्यो गल्ती गऱ्यो भने त यसपछि आउने सबै डिफ्लेक्सन एङ्गल रङ हुन्छ कि। अनि कोही कोही सरहरूले कपी चेक गर्ने सरहरूले चाहिँ अब लजिक भन्दा पनि बढी एन्सर हेर्छन् होइन, म्याक्सिममले एन्सर नै हेर्ने हो। मैले पनि कति कति चिजहरूमा एन्सरहरू हेर्छु होइन, अब खासै राम्रो त लाग्दैन प्र्याक्टिस होइन, अब तर पनि धेरै जसो म्याक्सिमम् टिचरहरूले के गर्छन् एन्सरहरू हेर्ने बानी गरिरहेको हुन्छ नि, त्यो एन्सर हेरेको मान्छेहरूले त आधा एन्सर रङ भयो जस्तो मार्क्स त आधा जस्तो आइदियो जस्तो हुन्छ नि त होइन, मिस्टेक एउटै मिस्टेक भइदियो भने कि त्यसले गर्दा चाहिँ सबै आधा एन्सर तिमीहरूको मिस्टेक भयो जस्तो देखिन्छ अनि आधा मार्क्स जस्तो आउनु सक्यो। कमसेकम यही गर्यो, यो प्रोसेस गऱ्यो भने पनि मिस्टेकै गरे पनि त यमसीको मिस्टेक गर्ला नि त, यसले गर्दा अरूलाई त इन्फ्लुएन्स नपर्ला नि त माथिको होइन। सो लास्टमा यदि बिग्रि नै छ भने पनि एउटा बिग्रियोस्, सबै आधा बिग्रिन भन्दा भन्ने हिसाबले चाहिँ सुरु सुरुमा प्र्याक्टिस चाहिँ लास्टमा राखेर गर, जब तिमीहरू कम्फोर्टेबल हुन्छ त्यसपछि बिचमा राखेर गर्दा चाहिँ झन् राम्रो भयो। ल यसरी गर्नु पऱ्यो। यसरी चाहिँ तिमीले के हुन्छ डिफ्लेक्सन एङ्गलहरू सबै निकाल्छ, सबैको निकाल्नु पऱ्यो है। यति गरेपछि तिमीलाई अरू पनि निकाल्छ जस्तो लाग्छ मलाई। अब एङ्गल टु बी सेट भनेर आयो, अब यसको पार्ट आयो। एङ्गल टु बी सेट भनेको के हो भनेर, यो चाहिँ के हो भन्दाखेरि तिमीहरूको चाहिँ फिल्डमा गएर, यो चाहिँ हाम्रो लेआउट सम्बन्धीको कुरा हो। तिमीलाई मैले लेआउट लेआउट भनिरहेको छु है बारम्बार। भनेको फिल्डमा चाहिँ तिमीलाई के हुन्छ, यो टेबल लिएर गएर फिल्डमा गएर कर्भ बनाइदिने हो तिमीहरूले। यो टेबल तिमीहरूले लिएर जान्छ, आफूले हिसाब गरेर जुन यो भ्यालु निकाल्यो यो भ्यालु तिमीहरूले टेबल फिल्डमा लिएर जाने हो, अनि फिल्डमा यो डाटा हेरेर तिमीहरूले फिल्डमा गएर प्लट गर्ने हो। त्यो फिल्डमा गएर प्लट गर्ने बेला यो रेङ्काइन मेथड हो। त्यो रेङ्काइनमा के हुन्छ, टेप र थियोडोलाइट दुइटै युज हुन्छ। टेप र थियोडोलाइट युज गरेको बेला चाहिँ जुन तिमीहरूको थियोडोलाइट छ नि, हो त्यो थियोडोलाइट चाहिँ के छ, 10 सेकेन्डको लिस्ट काउन्ट भएको थियोडोलाइट रहेछ। क्वेसनमा भनिदिएको छ, क्वेसनमा तिमीहरूलाई भन्दैछ के लिस्ट काउन्ट अफ थियोडोलाइट भनेर 10 सेकेन्ड भनेर लेखेको छ क्वेसनमा छ है यो कुरा चाहिँ। 10 सेकेन्डको लिस्ट काउन्ट छ भने त फिल्डमा गएर तिमीले 2 degree 21 minute 57 second plot गर्न सक्छ त फिल्डमा गएर, त्यो बनाउन सक्छ त? सक्दैन नि त। मेसिनै तिमी चाहिँ 10 सेकेन्डको लिस्ट काउन्ट छ भने मेसिनमा भएको रिडिङ जति सबै के हुन्छ तिम्रो 10 सेकेन्डको मल्टिपलमा हुन्छ। भनेपछि मेसिनमा त यो 2 degree 21 minute 57 second भन्ने त मेसिनमा तिमीले फाइन्ड आउटै गर्न सक्दैनौ है। मेसिनमा के हुन्छ, सिधै 21 मिनट 50 सेकेन्ड हुन्छ, अनि फेरि सिधै के हुन्छ 22 मिनट हुन्छ, अथवा त्यो भनेको 60 सेकेन्ड हुन्छ। बिचको यो के हुन्छ 50 देखि 60को बिचमा 57 सेकेन्ड हुँदैन। सो अब हामीले के गर्नु पऱ्यो, मेसिनलाई चाहिँ फिल्डमा लगेर प्लट गर्नको लागि चाहिँ मेसिनको लिस्ट काउन्टमा चाहिने भएको भएर एङ्गल टु बी सेट भनेको चाहिँ फिल्डमा गएर कति सेट गर्ने त भनेर भनेको, त्यो भनेको 10कै मल्टिपलमा हुनु पऱ्यो। सो हामीले जुन यो डिफ्लेक्सन एङ्गल आयो एन्सर, यसलाई हामीले चाहिँ राउन्ड अफ गर्नु पऱ्यो in terms of least count of theodolite.
सो अब हाम्रो एन्सर चाहिँ कति हुन्छ यहाँ? राउन्ड अफ गरिदिने हो, 10 सेकेन्डमा राउन्ड अफ गरिदिने। जस्तै तिम्रो डेसिमलको राउन्ड अफ गर्छ, सिमिलरली 10 सेकेन्डमा राउन्ड अफ गऱ्यो भने के हुन्छ? 57 सेकेन्ड पछि सिधै मेसिनमा भेटिने भनेको कति हो? नजिक चाहिँ 60 सेकेन्ड हुन्छ होइन। सो के हुन्छ? 60 सेकेन्ड भनेको 1 मिनट जोड्न मिल्यो। हाम्रो एन्सर कति भयो? 2 degree 22 minute 0 second. बुझ्छ यो भनेको angle to be set?
Yes sir.
ल, लिस्ट काउन्टको राउन्ड अफ हो, यति हो। सिम्पली बुझ्ने भने जति लिस्ट काउन्ट छ त्यसको राउन्ड अफमा हो। म फिल्डको प्रोसिडर यसपछि लगत्तै भन्छु है, यो न्युमेरिक सकिने बित्तिकै फिल्डमा कसरी गरिन्छ भनेर भन्छु, अनि त्यसमा अझ झन् क्लियर हुन्छ तिमीलाई। ल, एङ्गल टु बी सेट यसरी निकाल्यो, सबै चिज गर्नु पऱ्यो। यसमा अर्को पनि के हो? 4 डिग्री 52 मिनट हुने भयो राउन्ड अफ गर्दाखेरि। अर्को पनि कति भयो? 7 डिग्री 22 मिनट हुने भयो। यसरी सबैको राउन्ड अफ गरिदिनु पऱ्यो। 9 डिग्री 2 मिनट। यसरी निकाल्दा निकाल्दा नि लास्टको पनि 8 डिग्री 45 मिनट। यो त लास्टको त आफै राउन्ड अफमै छ, गर्नु परेन, यसको जे छ त्यही भयो। ल, यसरी तिमीलाई डाटा निकाल्नु पऱ्यो। म तिमीलाई एउटा सोध्न मन लाग्यो, यो T2 भन्ने पोइन्टको कति आउँछ होला डिफ्लेक्सन एङ्गल? निकाल्न भ्याएको छ कसैले? ल, छैन भने नि कम्प्लिट गर। ल, सुरुमा यो कम्प्लिट गर त। ल, यो चाहिँ जति मैले रिमेनिङ छ, रिमेनिङ पार्ट जति कम्प्लिट गरिदियो, अनि त्यसपछि मैले अझै एउटा दुइटा कुराहरू भन्छु तिमीलाई।
51 57।
ए, निकालिसक्यो कति?
19 51 57।
19
51।
1 भनेको
हजुर सर, 51 57।
19 19 19 यो होइन होला। यति आएको अर्को पनि
17 degree 29 minute 59 second आएछ।
1950।
कति फेरि भन त।
17 degree 29 minute 59 second.
29 minute 59 second हो, यो हो बल्ल। सो यसको म यतातिर राउन्ड अफ गरिदिएँ भने 17 डिग्री 30 मिनट आउने भयो। ल, अहिले उसले भनेको 19 होइन होला, मैले किन भने भन्दाखेरि चाहिँ यसको चेक गर्न मिल्छ क्या, मैले त्यही भन्न लागेको तिमीहरूलाई अहिले है। चेक गर्न मिल्छ, हामीले यो हिसाब गरेको चाहिँ राइट छ कि छैन भनेर चेक गर्न मिल्छ। तिमीलाई हाम्रो क्वेसनमा थाहा छ नि त होइन, हाम्रो टोटल डिफ्लेक्सन एङ्गल कति हो कर्भको चाहिँ? टोटल डिफ्लेक्सन एङ्गल हामीले जुन कर्भ बनाएको थियौँ त्यसमा डिफ्लेक्सन एङ्गल कति हो? डेल्टा भनेको
30 35।
35 हो है। डिफ्लेक्सन एङ्गल हाम्रो कति छ? 35। तिमीहरू मध्ये कसले हो, मलाई तिमीहरू मध्ये हो कि अर्को क्लासमा हो, मलाई याद भएन है। तिमीहरूले मलाई एकजनालाई सोधेको थियो यो डिफ्लेक्सन एङ्गल भन्नु र अहिले हामीले निकालेको डिफ्लेक्सन एङ्गल एउटै हो र सर भनेर सोधिरहेको थियो है एकजनाले। एउटै हो है, एउटै हो भनेर भने त्यतिखेर पनि एन्सर दिएको थिएँ होइन। त्यो कुरा मैले एक्सप्लेन गर्छु है। हाम्रो डिफ्लेक्सन एङ्गल चाहिँ त्यहाँ 35 दिइरहेको थियो। अब हेरौँ, यो 35 को जस्ट हाफ हुन्छ कि यो एन्सर T2 को जस्ट हाफ हुनु पऱ्यो, 35 को हाफ छ। अब एउटा कुरा चाहिँ के हुनसक्छ भन्दाखेरि यो राउन्ड अफ जुन गऱ्यौँ नि हामीले, राउन्ड अफ गर्दाखेरि कहिलेकाहीँ चाहिँ ठ्याक्कै एक्ज्याक्टली नहुनसक्छ। यो जस्तै यो डिफ्लेक्सन एङ्गल 36 डिग्री भइदिएको भए राउन्ड अफ गर्ने बेला ठ्याक्कै 36 नआउन सक्छ अथवा केही होला होइन, भनौँ न एक किसिमले। भनेपछि थोरै थोरै चाहिँ तिम्रो राउन्ड अफको इरर बाहेक एक्ज्याक्टली नै आउनुपर्छ, डिफ्लेक्सन एङ्गलको हाफ नै हुनुपर्छ एक्ज्याक्टली नै। कसरी यो लजिक बुझौँ है त एकचोटि। ल, यो रेङ्काइन मेथडको थियो। रेङ्काइन मेथडमा तिमीहरूले चाहिँ याद गरेको छ भने चाहिँ मैले यहाँ तिमीहरूलाई एउटा अलिकति एक्स्ट्रा बनाएर देखाएँ। यतातिर हाम्रो कतातिर आइपी भन्ने पोइन्ट छ, त्यो आइपी भन्ने पोइन्टबाट मेरो के भयो, यसरी यतातिर आउँदाखेरि अझ यसो गरौँ न, यो कतै आइपी भन्ने पोइन्टबाट मैले यता जाँदाखेरि कतातिर T2 भन्ने पोइन्ट फाइन्ड आउट गरेँ मैले। ल, मेरो यतातिर कतैतिर T2 भन्ने पोइन्ट आएको रहेछ सपोज है।
अनि मेरो यो आइपीमा बनेको हो त्यो डेल्टा भनेको 35 डिग्री त मेरो के हो यहाँ total deflection angle delta 35 degree हो। यो 35 डिग्री भन्नु र यो T2 भन्ने पोइन्टसम्म चाहिँ तान्दाखेरि कर्भको यो भित्र बनेको पनि के हो, डेल्टा नै हो। यो पनि कति नै हो, 35 डिग्री नै हो। यो हाम्रो अगाडि नै कुरा भइसकेको छ यस्तो सम्बन्धी कुरा होइन। यो के हो, 35 डिग्री नै हो। त्यो हो भने त अहिलेसम्म तिमीले जुन यो डिफ्लेक्सन एङ्गल डिफ्लेक्सन एङ्गल भनेर निकालिरहेको छ नि, यो डिफ्लेक्सन एङ्गल र यो 35 डिग्रीको डिफ्लेक्सन एङ्गल फरक यति मात्र हो कि यो डिफ्लेक्सन एङ्गल चाहिँ हामीले जिरोमा बसेर लिएको एङ्गल हो। जिरो भन्ने पोइन्ट, सरी जिरो भन्ने ओ भनौँ न होइन, ओ भन्ने पोइन्टमा बसेर चाहिँ लिएको डिफ्लेक्सन एङ्गल भयो, ओमा बनेको डिफ्लेक्सन एङ्गल भयो। तिमीले अहिले यो हिसाब गरेर निकालेको डिफ्लेक्सन एङ्गल भनेको चाहिँ T1 भन्ने पोइन्टमा बनेको डिफ्लेक्सन एङ्गल हो। किन हामीले जुन यो डेल्टा 1 डेल्टा 2 भन्ने जुन भ्यालु निकालेको छौँ नि, यो सबै के हो, T1 भन्ने पोइन्टमा बसेर लिएको डिफ्लेक्सन एङ्गल हो। त्यसोभन्दा अगाडि नै यो पनि हामीले यो डेरिभेसन गर्दाखेरि यो लजिक हामीले फलो गरिसकेका छौँ। के लजिक भन्दाखेरि कुनै पनि सर्कलको सर्टेन आर्क चाहिँ एङ्गलमा सबटेन हुँदाखेरि चाहिँ थिटा डिग्रीले सबटेन भएर गरिरहेको छ भने त्यही आर्क सेन्टरमा होइन, अब सर्कुमफेरेन्समा चाहिँ अर्को कुनै पोइन्टमा बनिरहेको छ भने सर्कुमफेरेन्समा त्यो आर्क सबटेन गर्दाखेरि चाहिँ भित्रको एङ्गल चाहिँ कति हुन्छ, यो थिटाको हाफ हुनुपर्छ। त्यही लजिक फलो गरेको नि हामीले डेरिभेसन गर्दाखेरि पनि होइन। यो जुन 2 डेल्टा 2 भनेर निकालेको थियौँ नि, त्यो 2 डेल्टा 2 पनि त्यसरी नै त आयो होइन। भनेपछि सेम त्यसरी पनि निकाल्न मिल्छ है। यो 2 डेल्टा 2 म तिमीलाई भन्दा 90बाट माइनस गरेर सिकाएँ होला, तर जे गरे पनि भनेपछि यो भनेको लजिक चाहिँ के भयो भन्दाखेरि यसको हाफ हुन्छ नि, थाहा भयो नि त। सेम यही त हो नि। यो जुन यो तिमीहरूको सुरुको लास्टको जुन यो डेल्टा यन आइरहेको हुन्छ नि, त्यो डेल्टा यन भनेको T1देखि T2सम्मको हो नि त। यसरी जसरी यो डेल्टा 1 डेल्टा 2 डेल्टा 3 निकाल्यो, तिमीहरूको डेल्टा यन भनेको के हो, यो ब्याक ट्यान्जेन्टदेखि T2 भन्ने पोइन्टसम्मको यो हो नि त तिमीहरूले निकालेको डेल्टा यन। भनेपछि यसले आर्क कति सबटेन गरिरहेको छ त, T1देखि T2सम्मको आर्क सबटेन गरिरहेको छ। यही चिज के छ यतातिर भित्र चाहिँ 35 डिग्री छ भने सर्कमफेरेन्स कति हुनु पऱ्यो त, 35 डिग्रीको हाफ हुनु पऱ्यो नि त। यसरी के हुन्छ लजिकल्ली चाहिँ के हो, यसरी हो भनेर बुझ्नु पऱ्यो तिमीहरूले है त। भनेपछि यो के हुन्छ, लास्टमा निकालेको डेल्टा यन चाहिँ तिमीहरूले चेक गर्ने यो राइट छ कि छैन हामीले निकालेको भनेर लास्टमा कन्फर्म गरेर मात्र छोड्ने इक्जाममा। बुझ्छ है यो भनेको?
Yes sir.
ल यसरी तिमीहरूले के गर्छ लास्टको चाहिँ कन्फर्म गरेर छोड्ने। सिमिलरली यही चिज तिमीले मिड अफ कर्भको लागि पनि गर्न सक्छ कि, यही लजिक हो, D2 यही नै लजिक हो, तर हाफको लागि भएको भएर अब के हुन्छ त्यो डेल्टा बाई टूको पनि के हुने भयो, हाफ हुने। त्यही भएर के हुन्छ यो 17 डिग्री 30 मिनटको हाफ आइरहेको छ यो मिड अफ कर्भको पनि। यदि मिड अफ कर्भ इक्जाममा निकाल्न लाएको छैन भने पनि तिमीले के गर्न सक्छ, यति भ्यालु निकालेर चेक गर्न चाहिँ सक्छौ। 8 डिग्री 45 मिनट के हो, यो 17 डिग्रीको नि हाफ हो, त्यो भनेको के हो 35 बाई टूले चाहिँ होल कर्भको चाहिँ दिन्छ भने त्यसको हाफ फेरि के भयो 8 डिग्री 45 मिनट आयो भनेर बुझ्दा भयो। ल यसरी चाहिँ हामीले यो सबै कम्प्लिट गर्नु पऱ्यो। तिमीले कम्प्लिट गरेको छैन भने अहिले भर्खरै यो सार्नुपर्ने भए सार, कम्प्लिट गर्नुपर्ने भए कम्प्लिट गरेर मैले तिमीलाई 1-2 मिनट मात्र टाइम दिएँ, 2 मिनट है। सकेको छ भने त म अगाडि बढ्छु, सक्यो भने सक्यो भन।
सर त्यहाँ ट्यान्जेन्सियल एङ्गल T2 को 8 मिनट 4 सेकेन्ड हुनुपर्ने, 8 मिनट 2 सेकेन्ड भएछ।
ट्यान्जेन्सियल एङ्गल कहाँको, कुनको?
त्यही T2 को सर 8 मिनट 4 सेकेन्ड आएको छ।
8 मिनट कति सेकेन्ड आएको छ?
4 सेकेन्ड।
4 सेकेन्ड आएको छ।
हजुर सर।
अरूको पनि त्यही हो
हो सर।
र अर्को ग्रुपले किन यो निकालेछ त? अर्को ग्रुपले पनि 8 मिनट 2 सेकेन्डै निकालेको रहेछ क्या भने अर्को सेक्सनकोले।
त्यो पाइको भ्यालु राख्दाखेरि फरक फरक आउँछ कि कसले कति हालेर राख्छ भन्ने।
त्यही राउन्ड अफ गर्दाखेरिको पनि प्रब्लम होला, यो कर्ड लेन्थ पनि फरक रहेछ। तिनीहरूले मलाई 1.607 भनेको रहेछ, तिमीहरूको 1.612 आएको रहेछ होइन।
मिड अफ कर्भको पनि भयो। T2को चेनै चाहिँ फरक निकालेको छ भनेपछि यसले त्यो लेन्थ अफ कर्भ निकाल्दाखेरि उनीहरूले चाहिँ राउन्ड अफको कुरा गर्यो होला। त्यसो भए लेन्थ अफ कर्भबाट नै फरक फरक आइरहेछ थोरै। ठिकै छ, तिमीहरू हाम्रो आफ्नो भ्यालुको गरौँ नि त होइन। यो चाहिँ हाम्रो 4 सेकेन्ड आएको छ भने यसलाई 4 सेकेन्ड राखेर गरिदिउँ, केही ठुलो कुरो भएन। डिफ्लेक्सन एङ्गल भ्यालु चाहिँ कति आउँछ त?
1731।
31 minute,
1730 minute अनि 1 सेकेन्ड भनेको छ।
ए 30 मिनट अनि 1 सेकेन्ड। यो हो भने पनि राउन्ड अफ गर्दाखेरि त 1730 नै आउने भयो।
सर, एकचोटि एङ्गल टु बी सेटको एकचोटि फेरि भनिदिनु न।
ल, एङ्गल टु बी सेट भनेको फिल्डमा गएर तिमीले यो डाटालाई युज गर्नुपर्छ कि यो जुन तिम्रो डिफ्लेक्सन एङ्गल छ नि, यो अब म भन्दैछु है, यो टपिक सक्ने बित्तिकै जान्छु म त्यसमा जान चाहिँ। अहिले के बुझ भन्दाखेरि फिल्डमा गएर चाहिँ यो एङ्गल सेट गर्नुपर्छ। क्वेसनले हामीलाई के भनेको रहेछ भन्दाखेरि हामीले फिल्डमा युज गर्ने मेसिनको लिस्ट काउन्ट चाहिँ 10 सेकेन्ड भनेर भनिदिएको रहेछ। मेसिनको 10 सेकेन्ड लिस्ट काउन्ट हो भने मेसिनमा रिडिङहरू सबै के हुन्छ, 10 सेकेन्डको इन्टरभलमा हुन्छ होइन। तिमीले युज गरेको थियोडोलाइटमा हेर न, तिमीले युज गरेको फिल्डमा थियोडोलाइट कुन युज गरेको त? 10 सेकेन्डवाला थियोडोलाइट युज गरेको हो नि त होइन। त्यो 10 सेकेन्डवाला थियोडोलाइट युज गरेपछि तिमीले त्यहाँ तिमीहरूको रिडिङ कहिले 57 सेकेन्ड आएको थियो त फिल्डमा? कहिले नै आएको थिएन नि त। भनेपछि त्यही कुरा हो कि लजिक त्यही हो, ठ्याक्कै जस्ट उल्टो। हामीले चाहिँ त्यहाँ गएर फिल्डमा सेट आउट गर्ने कुरा मात्र फरक हो। भनेपछि मेसिनमा तिमीले कहिले पनि 2 degree 21 minute 57 second ल्याउनै सक्दैनौ। मेसिनमा कि 50 सेकेन्ड आउँछ कि 60 सेकेन्ड आउँछ, बिचको भ्यालु तिमीले गेस गर्न पाउँदा नि पाउँदैन, त्यो नियमले दिँदा नि दिँदैन। लिस्ट काउन्टभन्दा हामीले सानो डाटा प्लट पनि गर्दैनौँ। सो के गर्छौँ भनेपछि यो डाटा तिमीले युज गर्न पाएन कि फिल्डमा चाहिँ जुन डिफ्लेक्सन एङ्गलको भ्यालु निकाल्यो नि एन्सर चाहिँ यही हो, रियल एन्सर चाहिँ यो हो, तर फिल्डमा यो चाहिँ प्लट गर्न सक्दैनौँ। त्यो फिल्डमा चाहिँ कति एङ्गल गरेर सेट गर्ने हो त? Angle to be set in field हो कि फिल्डमा कति एङ्गल गरेर सेट गर्ने त भने यसको सट्टा यसको नजिकको भ्यालु तर 10को मल्टिपलमा हुनु पऱ्यो कि। 10को मल्टिपलमा भनेको त अब कि तिम्रो 50 सेकेन्ड हुन्छ कि 60 सेकेन्ड हुन्छ। तिम्रो अहिले चाहिँ 57 सेकेन्ड भइदिएको भएर नजिक चाहिँ के भयो त 60 सेकेन्ड भइदियो नि त। सो 60 सेकेन्ड भइदिएको भएर 60 सेकेन्ड भनेको 1 मिनट भइहाल्यो, त्यो भएर 2 degree 22 minute 0 second भनेर लेखेको। यदि यो 57 सेकेन्डको सट्टा 53 सेकेन्ड भइदिन्थ्यो भने, 53 सेकेन्ड आइदिन्थ्यो भने मैले चाहिँ यसलाई राउन्ड अफ गर्दा कति गर्थेँ, 2 degree 21 minute 50 second गरिदिन्थेँ कि। 10को मल्टिपलको भ्यालुमा चाहिँ के गरिदिनु पऱ्यो मैले, सेकेन्डमा चाहिँ 10 सेकेन्डको मल्टिपलको भ्यालुमा राउन्ड अफ गरिदिएको मात्र हो। बुझिन्छ है?
Yes sir.
हस्, ल यो कम्प्लिट गरिसकेको हो भने म तिमीलाई अर्को थ्योरीतिर लान्छु थोरै। ल नभए स्क्रिनसट लिन पऱ्यो, स्क्रिनसट लियो, मैले अगाडि बढाएँ, यतिको वेट गर्न भन्दा बरु टाइमलाई युटिलाइज गरौँ। स्क्रिनसट लियो अनि कम्प्लिट गर्नुपर्ने छ भने यो बिचको भ्यालुहरू चाहिँ अब 4-5वटा भ्यालु मात्र छ, 4-5वटा भ्यालु चाहिँ निकालेर कम्प्लिट चाहिँ गर है। ल म तिमीहरूलाई चाहिँ अब चाहिँ फिल्डमा कसरी गर्ने हो भन्ने कुरा गर्छु। Based on Rankine method, Rankine मेथडलाई चाहिँ फिल्डमा गएर कसरी गरिन्छ भनेर भन्छु। यो भनेपछि तिमीहरूलाई अगाडिको मेथडहरूको एकदम इजी पनि लाग्छ है, सजिलो पनि हुन्छ, भन्नु पऱ्यो फेरि डिस्कस गर्नु पऱ्यो, डिस्कस पनि गरौँला।
सर, यो रिमार्क्समा के लेख्नु पर्दैन?
के भन्यो?
रिमार्क्समा के लेख्नु पर्दैन सर?
मैले बुझिनँ, तिम्रो आवाज राम्रोसँग आएन, भन त।
रिमार्क्समा के लेख्नु पर्दैन सर?
ए रिमार्क्समा चाहिँ खास आफूले आफ्नो लागि के एक्सप्लेन गर्नको लागि लेख्ने भनेर लेख्ने हो होइन, यो चाहिँ आफ्नो चोइस हो। रिमार्क्समा जस्तै यो एमसी भन्ने पोइन्ट के हो भन्ने जस्तो लाग्छ नि, यो मिड अफ कर्भ हो भनेर भन्दैन मिल्यो होइन।
यो T1 भन्ने पोइन्ट चाहिँ फर्स्ट पोइन्ट अन कर्भ भन्नु मलाई चाहिँ फर्स्ट पोइन्ट अन कर्भ भनेर लेख्दै भयो, किन हामीले सबै थ्योरीमा चाहिँ हामीले अगाडि फर्मुलाहरू पनि सबै निकालिसकेको छ नि त, म्यानुअली नै, म्यानुअली अगाडि फर्मुला भ्यालुहरू निकालिदिइसकेको भएर यसमा चाहिँ खासै केही नलेखे पनि हुन्छ। अब लेख्न मलाई केही चिजहरू लेखे पनि भयो। अब यो फर्स्ट पोइन्ट हो, स्टार्टिङ हो भनेर चाहिँ लेखिनु भयो, यसलाई इन्ड भनेर लेखे भयो, इन्ड अफ कर्भ, यस्ता कुराहरू।
Okay sir.
मैले तिमीलाई त्यसो भए अब फिल्डको कुरा गर्छु। फिल्डको कुरा गर्दा मैले अब हातलाई ड्र गर्न सजिलो होला, त्यही भएर म फेरि ट्याब्लेटको स्क्रिनमा लगाएँ त। ल अब यहाँ हेरौँ। त्यसो भए फिल्डमा कसरी गर्ने भने तिमीहरूसँग पहिला चाहिँ के हुन्छ भन्दाखेरि यो हिसाब गरेको टेबल हुन्छ, जुन मैले यो लास्टमा टेबल निकालेँ, यो अब लगभग लगभग स्ट्यान्डर्ड टेबल जस्तै हो, यस्तै युज गर्नुपर्छ। यही टेबलमा तिमीले डाटाहरू फिलअप गरेर यति कम्प्लिट गरेर यो टेबल अब लिएर चाहिँ तिमीहरू फिल्डमा चाहिँ सेट आउट गर्नुभयो, अब कर्भ बनाइदिनु पऱ्यो फिल्डमा गएर है, यो टेबल लिएर गएर। भनेपछि के हुन्छ भन्दाखेरि तिमीले यो टेबल लिनभन्दा अगाडि नै त्यो फिल्डमा त एलाइनमेन्टहरू पहिल्यै फिक्स भइसकेको हुन्छ है। एलाइनमेन्ट पहिल्यै फिक्स भइसकेको कारणले गर्दाखेरि चाहिँ तिमीहरू फिल्डमा जाँदाखेरि कतातिर ए भन्ने पोइन्टबाट बाटो चाहिँ गएर कतै बी भन्ने पोइन्टसम्म पुगेको हुँदो रहेछ भन्ने अलरेडी थाहा हुन्छ तिमीहरूलाई। अनि बी भन्ने पोइन्टबाट अन्त कतातिर सी भन्ने पोइन्टतिर गएको छ भन्ने पनि थाहा हुन्छ तिमीहरूलाई। यो एलाइनमेन्ट अलरेडी थाहा हुन्छ। यसको डिफ्लेक्सन एङ्गल तिमीहरूले चाहिँ अब भनौँ न जोमेट्रिकली त निकालिसकेको हुन्छ, डिफ्लेक्सन एङ्गल यो हुन्छ भन्ने कुरा चाहिँ तिमीले फिल्डमै गएर नापे पनि हुन्छ नभए है डेल्टा चाहिँ। तर यो एलाइनमेन्ट फिक्स गरिसकेपछि फर्स्ट जुन एलाइनमेन्ट सर्वे भइसकेपछि यो डिफ्लेक्सन एङ्गल त हामीसँग डाटै अलरेडी हुन्छ है। अब त्यस जस फिल्डमा जाँदाखेरि मलाई ग्राउन्डमा थाहा छ कि ए भन्ने पोइन्ट यतातिर छ, बी भन्ने पोइन्ट यतातिर छ, सी भन्ने पोइन्ट यतातिर छ भन्ने मलाई ग्राउन्डमा अलरेडी थाहा हुन्छ। अब हामीले कर्भ बनाउने हाम्रो अब्जेक्टिभ हो फिल्डमा गएर चाहिँ। कर्भ बनाउनको लागि चाहिँ अब हामी के भन्छ पहिला कर्भ कहाँबाट सुरु हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो होइन। भनेपछि सुरु हुने पोइन्ट पहिला पहिला फर्स्टमा पत्ता लगाउनु पऱ्यो, T1 भन्ने पोइन्ट पत्ता लगाइदिनु पऱ्यो फिल्डमा पहिला। T1 भन्ने पोइन्टको त हामीलाई के लजिक थाहा छ भन्दाखेरि बी भन्ने पोइन्टबाट ए भन्ने पोइन्टतिर जाँदाखेरि ट्यान्जेन्ट लेन्थ बराबर म यो डिरेक्सनतिर मुभ गरेँ भने के हुन्छ, मैले चाहिँ T1 भन्ने पोइन्ट फाइन्ड आउट गर्छु भन्ने थाहा हुन्छ। मैले ट्यान्जेन्ट लेन्थ कति निकालेको छु मैले भ्यालु 108.397 भनेपछि के हुन्छ, म चाहिँ 108.397 भ्यालु बराबर चाहिँ मैले यो डिरेक्सनतिर मुभ गर्ने टेप लिने अनि जस्ट ठ्याक्कै रेन्जिङ गरेँ जस्तै गरी ए भन्ने सरी बी भन्ने पोइन्टबाट ए भन्ने पोइन्ट रेन्जिङ गर्ने अनि बीबाट म कतातिर मुभ गर्नु पऱ्यो, एतिर मुभ गर्नु पऱ्यो अनि कति डिस्टेन्स 108.397 डिस्टेन्स मुभ गर्नु पऱ्यो। त्यो गरेर मैले के गर्छु फिल्डमा चाहिँ मेरो T1 भन्ने पोइन्ट कहाँ छ भनेर मैले चाहिँ फाइन्ड आउट गरिदिएर त्यहाँ अब पे काटिदिने हो, एरो काटिदिने हो, के हो मार्किङ गरिदिन्छ तिमीहरूले। सेम यही चिज बी भन्ने पोइन्टबाट म सीतिर पनि गर्न सक्छु, बी भन्ने पोइन्टबाट मैले सीतिर पनि गर्न सकेँ। यही चिज फेरि म पनि के गर्छु यसरी नै फेरि ट्यान्जेन्ट लेन्थ बराबर मुभ गर्छु, यो पनि कति 108.397, 397 भ्यालु बराबर मैले सी भन्ने पोइन्टतिर मुभ गर्छु अनि यसरी नै मैले के गर्छु यतातिर फिल्डमा पनि त्यो रेन्जिङ गर्दै T2 भन्ने पोइन्ट फाइन्ड आउट गरिदिन्छु। अब अलिअलि इमेजिन गर है यस्तो यस्तो गरेको भनेर चाहिँ T1 भन्ने पोइन्ट T2 भन्ने पोइन्ट चाहिँ यसरी मैले फिल्डमा फाइन्ड आउट गरिदिन्छु। अब मलाई चाहियो P1 भन्ने पोइन्ट, T1 पछिको फर्स्ट पोइन्ट अन कर्भ चाहियो। फर्स्ट पोइन्ट अन कर्भ निकाल्नको लागि यो ऱ्याङ्काइन मेथड हामीले फलो गरिरहेछौँ है, अरू मेथडमा पनि यति काम त सेम नै हो। अब मैले चाहिँ के हुन्छ ऱ्याङ्काइन मेथड फलो गरेको छु। ऱ्याङ्काइनमा मेरो के हुन्छ थेडोलाइट र टेप दुइटै युज हुन्छ। भनेपछि मैले तिमीले टेबलमा निकालेको एन्सर चाहिँ के हो, डिफ्लेक्सन एङ्गल निकालेको हो नि त। त्यो डिफ्लेक्सन एङ्गल कहाँ बनेको एङ्गल हो, T1 भन्ने पोइन्टमा बनेको एङ्गल हो होइन डिफ्लेक्सन एङ्गल चाहिँ। सो मैले के गर्छु फिल्डमा चाहिँ T1 भन्ने पोइन्टमा लगेर मैले थेडोलाइट सेटअप गर्छु, किनभने यो पोइन्टमा एङ्गल बनेको हो, त्यही भएर यही पोइन्टमा लगेर मैले के गर्छु थेडोलाइटलाई सेटअप गर्छु। थियोडोलाइटलाई T1 भन्ने पोइन्टमा सेटअप गरेँ, त्यहाँ सेटअप गरेर लेभलिङ गरेर सेन्टरिङ गरेर मैले के गरेँ, त्यसको टेम्पोरेरी एडजस्टमेन्ट गर्नुपर्ने काम सबै गरेँ। मेरो टेम्पोरेरी एडजस्टमेन्ट भयो T1 भन्ने पोइन्टमा। अब मैले चाहिँ डिफ्लेक्सन एङ्गल जुन छ तिमीहरूको टेबलमा निकालेको डिफ्लेक्सन एङ्गल, यो डिफ्लेक्सन एङ्गल भनेको के हो? P1 भन्ने पोइन्टको लागि मैले डिफ्लेक्सन एङ्गल निकाल्न पऱ्यो भने हामीले फर्मुला डिराइभ गर्ने बेला के हेरेको थियौँ त? P1 भन्ने पोइन्टले ब्याक ट्यान्जेन्टसम्म बनाएको के हो? एङ्गल हो नि त। भनेपछि ब्याक ट्यान्जेन्टसँग बनाएको एङ्गल भएको भएर मैले मेसिनमा चाहिँ के गर्छु भन्दाखेरि बी भन्नेतिर डिरेक्सन फर्काएर मेसिनको 0 degree 0 minute 0 second चाहिँ सेट आउट गर्छु मैले बी भन्ने डिरेक्सनतिर फर्काएर। 0 degree 0 minute 0 second चाहिँ मैले बीतिर बनाउनु पऱ्यो मेसिनको। अब त्यसपछि मेसिनको जुन रिडिङ पढ्ने छ नि ठाउँ, त्यो रिडिङ पढ्ने ठाउँतिर हेरेर मेसिनको अप्पर क्ल्याम्पलाई लुज गरेर मैले के हुन्छ क्लकवाइज डिरेक्सनमा रोटेट गर्छु। कहिलेसम्म रोटेट गर्ने? जबसम्म हाम्रो P1 भन्ने पोइन्टको डिफ्लेक्सन एङ्गल कति छ? हाम्रो P1 भन्ने पोइन्टको डिफ्लेक्सन एङ्गल 2 डिग्री कति थियो अरे? 2 degree 21 minute 57 second होइन? टोटल डिफ्लेक्सन एङ्गल पनि यही नै हो नि त, डेल्टा 1 बराबर डेल्टा 1 हो नि त सुरुको लागि। 2 degree 21 minute 57 second. मैले के गर्छु भन्दाखेरि जस T1बाट बीतिर 0 सेट गरेर मेसिनको त्यो रिडिङतिर हेरेर, तिमीहरू अरू बेला त के गर्थ्यौ, टेलिस्कोपतिर हेरेर रेन्जिङ रड कहाँ छ भनेर खोज्थ्यो तिमीहरूले। अब त्यस्तो गर्ने होइन। अब चाहिँ के गर्ने, रिडिङतिर हेरेर रिडिङ कतिखेर यो आउँछ भनेर हेर्ने। जब यो रिडिङको नजिक आउँछ तब के गर्ने, अप्पर स्क्रु टाइट गरिदिने अनि अप्परकै ट्यान्जेन्सियल चलाएर exactly 2 degree 21 minute 57 second बनाइदिने। अप्परकै ट्यान्जेन्सियल अनि माइक्रोमिटर चलाउनु पऱ्यो है, किन माइक्रोमिटर त 0 भएपछि चेन्ज हुँदैन होइन। त्यही भएर अप्पर पनि ट्यान्जेन्सियल पनि चलाउनु पऱ्यो, माइक्रोमिटर पनि चलाउनु पऱ्यो। त्यो गर्दाखेरि के हुन्छ, तिम्रो चाहिँ मेसिनमा जब exactly 2 degree 21 minute 57 second आउँछ, त्यो आउनु भनेको के हो, तिमीहरूले T1 भन्ने पोइन्टबाट एउटा imaginary line of sight create गरेको फिल्डमा यस्तो खालको कुनै एउटा इमेजिनरी लाइन क्रिएट भयो। अब T1 भन्ने पोइन्टबाट यो एङ्गल चाहिँ यो भ्यालु बराबर। अब ल हेर है, एङ्गल त मैले क्रिएट गरेँ। अब यो T1 भन्ने पोइन्टबाट P1 भन्ने पोइन्ट कति टाढा छ भनेर मैले अब त्यो डिस्टेन्स पत्ता लगाउन सक्यो भने यो पोइन्ट एक्ज्याक्टली कहाँ छ भनेर पत्ता लगाउन सक्छु। त्यही भएर अब नेक्स्ट मान्छेले के गर्छ भन्दा एउटा मान्छे मेसिनमै बसिरहेको हुनुपर्छ, एउटा मान्छे थियोलाइटमै बसिरहेको हुन्छ। अब अर्को दुईजना साथी चाहियो, एकजना साथीले चाहिँ टेपको 0 समातेर T1 पोइन्टमा बस्छ है, सुन है, एकजना साथी चाहिँ टेपको 0 समातेर T1 पोइन्टमा बस्छ। अनि चाहिँ हाम्रो फर्स्ट इनिसियल सबकट कति छ टेबलमा, कति थियो हाम्रो इनिसियल सबकट C1 को भ्यालु
28.397.
28.397। भनेपछि मैले के भन्छ 28.397 मिटर। भनेपछि अर्को साथीले चाहिँ, एउटा साथीले टेपको 0 समातेर T1 मा बस्छ, अर्को साथीले चाहिँ एउटा हातमा चाहिँ टेपको 28.397 समात्ने, अनि के गर्ने अर्को हातमा रेन्जिङ रड समात्ने। त्यो समातेर के गर्छ ऊ चाहिँ यो T1बाट हेरेको जुन इमेजिनरी डिरेक्सन छ नि त्यो इमेजिनरी डिरेक्सनतिर मुभ गर्छ, टेपलाई तिनिक्क तन्काउँछ अनि टेपकै इन्डमा भनेको टेपमा जब जाने 28.397 हुन्छ त्यहीँनिर रेन्जिङ रड राखेर अनि के गर्छ ऊ चाहिँ मुभ गर्छ। त्यो मुभ गर्ने बेला चाहिँ अब T1 भन्ने पोइन्टमा बसेको जुन थेलाइटमा बसेको मान्छे छ, थेलाइटमा बसेको मान्छेले के गर्नु पऱ्यो, जस्ट लाइक रेन्जिङ, जसरी रेन्जिङमा गर्थ्यौँ त्यस्तै गरी के हुन्छ उसलाई चाहिँ अब के हुन्छ लेफ्टतिर आइज राइटतिर आइज भनेर मुभ गर्न लाउनु पऱ्यो। जब ऊ मुभ हुन्छ त्यो मुभ हुने क्रममा चाहिँ जब ठ्याक्कै यो लाइन साइडमा पर्छ, अब किनभने हाम्रो थेलाइट क्ल्याम्प हुन्छ है, थेलाइट फिक्स छ, थेलाइटलाई दायाँ बायाँ रोटेट गर्दैनौँ, थेलाइट क्ल्याम्प छ, सबै टाइट छ, मेसिन एउटा डिरेक्सनमा हेरिरहेको छ, अर्को मान्छेलाई त्यहाँबाट के गर्नु पऱ्यो उसलाई गाइड गर्नु पऱ्यो यही लाइनमा पार्ने गरेर। अनि ठ्याक्कै जब रेन्जिङ रड देखिन्छ त्यो पोइन्ट भनेको के भयो हाम्रो चाहिँ P1 point भयो। भन्न खोजेको अर्थ चाहिँ यो T1 भन्ने पोइन्टबाट उसले चाहिँ एउटा साथीले 28.397 को आर्क बनाएर यो डिरेक्सनमा यसरी मुभ गर्छ कि। जब चाहिँ यो डिरेक्सनमा जब मुभ गर्छ यो हाम्रो डिस्टेन्स कति छ यो 28.397 छ। जब मुभ गर्छ, जब यो इमेजिनरी लाइन अफ साइटमा टक्कै इन्टरसेक्ट हुन्छ, त्यो पोइन्ट भनेको मेरो के हो? अब यो पोइन्ट P1 भन्ने पोइन्ट हो। यसरी चाहिँ फिल्डमा उसले P1 भन्ने पोइन्ट फाइन्ड आउट गरिदिन्छ। अब यही काम रिपिट गर्नु पर्यो, तर थोरै अलिकति फरक हुन्छ। के रिपिट गर्नु पर्यो भन्दाखेरि चाहिँ जसरी अब मैले P2 भन्ने पोइन्ट निकाल्न पर्यो भने, P2 भन्ने पोइन्ट निकाल्न पर्यो भने P2 पोइन्टको लागि डिफ्लेक्सन एङ्गल कति छ? एङ्गल टु बी सेट मैले 2 degree 21 minute 57 second भने है। यो 2 डिग्री 21 मिनट होइन, 2 डिग्री 22 मिनट होला है। Angle to be set use गर्ने हो यहाँ चाहिँ। त्यही भएर त मेसिनमा यो कुरा निकाल्यो नि, लिस्ट काउन्टको कुरा निस्केको। 2 डिग्री 22 मिनट, अर्को 4 डिग्री कति रे?
52 minutes.
4 degree 52 minute अनि सेकेन्ड
Second zero.
ठ्याक्कै, सरी 52, ठ्याक्कै 52 नै छ है। ल सबै सेकेन्ड जिरो भएको होला आज हाम्रो राउन्ड अफ गर्दाखेरि। भनेपछि अब मेसिनमा के हुन्छ, अगाडि तिमीले 2 डिग्री 22 मिनट हेरिसक्यो, अब भनेको तिमीलाई फेरि के हुन्छ, फेरि जिरो सेट गर्नु परेन, सिर्फ के गर्ने, अप्परको लुज गर्ने, अप्पर लुज गरेर फेरि अझै रोटेट गर्न थाल्ने। जबसम्म मेसिनमा चाहिँ के हुन्छ, 4 डिग्री 52 मिनट आउँदैन तबसम्म रोटेट गर्ने, जब रिडिङ आउँछ क्ल्याम्प गरिदिने। अब फेरि के हुन्छ, नयाँ इमेजिनरी लाइन भन्छ। अब फिल्डमा के भन्यो, अब फेरि नयाँ इमेजिनरी लाइन बन्यो, T1 भन्ने पोइन्टबाटै हो, यसरी नयाँ इमेजिनरी लाइन बन्छ। अब नयाँ इमेजिनरी लाइनमा चाहिँ के गर्नु पर्यो त, फेरि अगाडि जस्तो गरी लेन्थबाट नाप्ने, तर अब लेन्थ नाप्ने बेला T1 भन्ने पोइन्टबाट होइन, किनभने हामीलाई थाहा छैन T1 भन्ने पोइन्टबाट कति टाढा हो भनेर। हामीलाई के थाहा छ, P1 भन्ने पोइन्टबाट कति टाढा भन्ने थाहा छ। नर्मल कर्भ त 30 मिटर हो नि त। सो के गर्नु पर्यो, टेपको जिरो समातेर एउटा साथी P1 भन्ने पोइन्टमा बस्छ, जुन हामीले अलरेडी अगाडि निकालिसकेका छौँ। एउटा साथी P1 पोइन्टमा टेपको जिरो समात्छ, अर्को साथीले के गर्नु पर्यो, 30 मिटर र रेन्जिङ रड समातेर फेरि के गर्नु पर्यो, यो डिरेक्सनतिर चाहिँ मुभ गर्नु पर्यो टेपलाई तन्काएर। जुन बेला ठ्याक्कै यो लाइन साइडमा पर्छ, थियोलाइटबाट हेरेको साथीले चाहिँ उसलाई भन्छ यो पोइन्टमा पऱ्यो भनेर, अनि त्यो पोइन्टमा फेरि उसले के गर्छ, फिक्स गरिदिन्छ पोइन्ट। त्यो भनेको मेरो के आउँछ, P2 भन्ने पोइन्ट आउँछ। अब चाहिँ यो निकाल्नु पऱ्यो 30 मिटर। ल यसरी मैले चाहिँ
सर हाम्रो यो सब यो कर्भको पोइन्ट प्लटहरू गर्ने सबै पहिले फिल्डमा नभएको ठाउँमा चाहिँ नि कर्भ बनाउँदाखेरि चाहिँ युज गर्ने होइन सर यो?
हो त्यही हो, लेआउट भनेको सेटिङ आउट भनेको यही हो। फिल्डमा एलाइनमेन्ट छ, कर्भको हामीले डिजाइन गऱ्यौँ, कर्भको डिजाइन गरेर ल कर्भ यति रेडियसको कर्भ राख्ने भनेर डिजाइन गरिदियौँ। अब त्यो चाहिँ अझै धेरै कुरा छ है, त्यो रेडियस भन्ने कुरा त मैले तिमीलाई अगाडि भने नि, ट्रान्सपोर्टेसनमा गएर तिम्रो भेलोसिटीहरूलाई रेस्पेक्टमा बल्ल रेडियस डिफाइन हुन्छ है। रेडियसको अहिले हामीले डाइरेक्ट इक्जाममा दिन्छ, हामीले एजुम गर्छ भन्ने कुरा भयो नि त। भनेपछि भेलोसिटीमा डिफाइन हुन्छ, तिम्रो चाहिँ अब बाटोघाटोको कुन ग्रेडको बाटो हो त्यो अनुसारमा डिपेन्ड हुन्छ। यस्ता यस्ता कुरा युज गरेर अरू कुरा डिटरमाइन गर्छ। जब डिटरमाइन गरेर अनि हामीले यो ऱ्याङ्काइन मेथडबाट प्लट गर्ने हो भने चाहिँ ऱ्याङ्काइन मेथडबाट यसरी टेबल बनाउनु पऱ्यो कि, जसरी हामीले जुन न्युमेरिक गऱ्यौँ नि, यो न्युमेरिक चाहिँ अब हामीले सल्भ गर्छौँ हामीले पहिले, अनि बल्ल त्यो सल्भ गरेको न्युमेरिक भएको चाहिँ जुन टेबल छ, अब सबै पुरै न्युमेरिक टेबल त किन लान्छ र होइन, त्यो टेबल भए पुग्छ, त्यो टेबल मात्र हातमा बोकेर अनि जाने हो फिल्डमा।
हजुर सर।
ल यसरी P2, अब यसरी त सबै रिपिट नै हो, अब मैले भनिराख्नु पर्दैन होला। P2 पछि P3 P4 हुँदै हुँदै अब सबै पोइन्टहरू प्लट गर्दै गर्दै जाने हो। सकिन्छ होइन यसरी गर्न?
Yes sir.
ल कसैलाई केही क्वेसन सोध्नु पर्ने छ भने एकदम सोध्नेलाई एकदम राइट टाइम यही नै हो, किनभने फेरि म मुभ हुन्छ यो टपिकबाट, अब अर्को टपिकतिर जान्छु। ल यो कुरा चाहिँ एकचोटि बुकमा पनि
सर त्यो T1 र T2 को डिफ्लेक्सन एङ्गल छ नि सर, त्यो जुन माथिको त्यो सेट गरेको एकचोटि फेरि भनिदिनु।
यो T1 र T2 को डिफ्लेक्सन एङ्गल सेट गर्ने भनेको यो जुन क्यापिटल डेल्टा तिम्रो जुन टोटल डिफ्लेक्सन एङ्गल भन्न खोजेको होला होइन, त्यो चाहिँ हामीले गरेर चाहिँ फिल्डमा चाहिँ यो अहिले भर्खर त गर्नु पर्दैन खास रियलमा, किनभने एलाइनमेन्ट अलरेडी फिक्स भइसकेको हुन्छ कि। त्यो एलाइनमेन्ट फिक्स गरेर एलाइनमेन्ट सर्वे पनि त भएको हुन्छ नि त, यो डिरेक्सनमा गयो है यति बियरिङमा, तिमीले चाहिँ कम्पासको चाहिँ लिङ्क ट्राभर्सको बियरिङ याद छ तिमीलाई, सेम त्यस्तै हुन्छ कि।
कम्पासको लिङ्क ट्राभर्सको बियरिङ जस्तै हुन्छ कि, त्यो लिङ्क ट्राभर्सको न्युमेरिक जस्तै हुन्छ। भने एदेखि बी भन्ने पोइन्टसँग कति बियरिङमा छ लाइन, अनि बीबाट सी कति बियरिङमा गयो होइन, अनि कति length bearing measure गर्दै गएपछि त्यही हो एलाइनमेन्ट सर्वे भनेको। त्यहाँ एलाइनमेन्ट तिमीले सुरुको काममा चाहिँ त्यो एलाइनमेन्ट सर्वे गरिसकेपछि ल यताबाट बाटो लगायो नि भनिसकेपछि त त्यो डाटा त हामीले डिजिटलाइज गर्नु पऱ्यो नि त। त्यो डिजिटलाइज गर्ने भनेको के हो त, कुन डिरेक्सन कति कति लेन्थ गयो त्यही त पत्ता लगाइदिने हो। त्यहाँबाट तिमीले त्यो हिसाबबाट तिमीले डिफ्लेक्सन एङ्गल त आफै निकाल्न सक्छ कि, फिल्डमा गएर नापिराख्नु पर्दैन अहिले चाहिँ। तर यदि तिमीलाई इच्छा छ भने पनि अब हामीले क्याम्पमा चाहिँ गर्छौँ है, क्याम्पमा चाहिँ थियोडोलाइट युज गरेर गर्छौँ हामीले, कम्पास भन्दा पनि थियोडोलाइट युज गरेर तिमीलाई क्याम्पमा गएपछि धेरै आइडिया तिमीलाई अझ झन् रियल फिल्डको आइडिया धेरै हुन्छ नै होइन। तर जे होस् फिल्डमा चाहिँ तिमीले अहिले तिमीले याद गर्न चाहिँ जसरी हामीले उता लिङ्क ट्राभर्सबाट चाहिँ बियरिङ निकाल्न सक्छौँ, बियरिङ निकालेको अब यदि एबीको बियरिङ र बिसीको बियरिङ थाहा छ भने त मैले यो डिफ्लेक्सन एङ्गल त निकाल्न सकिहालेँ नि त, यसरी निकालेको हुन्छ कि। यदि इनकेस चाहियो भने पनि बी भन्ने पोइन्टमा थियोडोलाइटलाई राखेर डेल्टा निकाल्न पनि सकिन्छ, तर त्यो गरिराख्न पर्दैन अहिले चाहिँ रियल ठाउँमा चाहिँ त्यो भइसकेको भएर चाहिँ हामी थियोडोलाइट सिधै T1 भन्ने पोइन्टमा राखेर सुरु गर्छौँ है त। ल भयो होइन, अङ्कितले बोल्दै थियो होइन।
हजुर सर, भयो।
अब यही हो कुरा चाहिँ। यस्तै गरी ठ्याक्कै तिमीहरूको चाहिँ जस्तो लङ कर्डको भनेर आउँछ कि, अब लङ कर्ड गर्नु पऱ्यो भने सेम यही नै हो। अब अलिकति फरक के हो त, लङ कर्डबाट टेप मात्र युज गरेर गर्छौँ। कसरी गर्छौँ होला ल हेर, यो ए भन्ने पोइन्ट अगाडि जस्तै छ, यो ए भन्ने पोइन्ट अगाडि जस्तै भयो, एबाट बीतिर जाने अनि सीतिर जाने भन्ने यो अलरेडी अगाडि जस्तै नोन हुन्छ पहिलेदेखि। एबिसी हामीलाई नोन छ, एबिसीको तिमी त्यही डाटा डेल्टा निकालेर आरलाई एज्युम गरेर तिमीलाई अगाडि जस्तै गरी हिसाब गरेर जुन टेबल बनायो नि तिमीहरूले, यक्स र ओएक्सको टेबल बनाएको थियो तिमीहरूले लङ कर्डको लागि, अफसेट फ्रम लङ कर्डको लागि। अनि यो तिमीहरूले के गरेको थियो, 0 मिटर हुँदै L/2 long कर्डको हाफसम्म पुगेको थियो तिमीहरू चाहिँ भ्यालु निकाल्दै निकाल्दै होइन। यहाँ पनि त्यही नै गर्ने हो। तिमीहरूले फिल्डमा अहिले यस्तो गरे बी भन्ने पोइन्टबाट ट्यान्जेन्ट लेन्थ बराबर के आउनु पऱ्यो, यतातिर ए भन्ने पोइन्टतिर मुभ गर्नु पऱ्यो, एन्ड then T1 भन्ने पोइन्ट फिक्स गर्नु पऱ्यो। फेरि बीबाट ट्यान्जेन्ट लेन्थ बराबर नै के हुन्छ, सीतिर जानु पऱ्यो, अनि T2 भन्ने पोइन्ट फाइन्ड आउट गर्नु पऱ्यो। अनि यो दुईवटा पोइन्टलाई स्ट्रेट लाइनले जोइन गर्ने भनेको के हो, मेरो लङ कर्ड हो। T1देखि T2सम्म जोइन गर्ने लाइन भनेको लङ कर्ड भयो। यसको हाफ टेपले नाप्ने, T1देखि T2सम्म टेप मजाले तन्काएर अथवा चाहिँ तिम्रो रेन्जिङ गरेर गर्न पनि सक्यो, एकुरेट गर्छु भन्ने भयो भने। फिल्डमा चाहिँ तिम्रो चाहिँ 1 सेन्टिमिटर, 1 mm, 2 mmले केही फरक पर्दैन है फिल्डमा चाहिँ। त्यही भएर फिल्डमा त्यतिसम्मको एकुरेसी चाहिँदैन, 1 mm 2 mm भनेको जसरी पनि त्यो काम गर्ने बेला यताउति त भइहाल्छ नै होइन। त्यसले गर्दा हाम्रो भिजुअल्ली पनि त्यस्तो रङ देखिँदैन, त्यही भएर थोरैसम्म चाहिँ केही हाम्रो चाहिँ कन्सेसन हुन्छ है। त्यो टेप एकैचोटि तन्काएर पनि गर्छन् धेरै ठाउँमा, टेप एकैचोटि तन्काएर T1देखि T2सम्म टेप एकैचोटि तन्काएर अनि यसको मिड पोइन्ट हामीले डिफाइन गर्छौँ कहाँनिर छ भनेर ठ्याक्क मिड पोइन्टमा अब हामीले के गर्न सक्यौँ, कुनै एउटा एरो पेगहरू के गाडिन सक्यौँ। यो भनेको लागि मेरो स्टार्टिङ पोइन्ट भयो। अब अनि 0 भन्ने पोइन्टमा अब तिमीले काम भनेको के हो, पर्पेन्डिकुलर जाने होइन। अब यहाँ अलिकति एउटा कुरा चाहिँ एक्स्ट्रा कुरा हुन्छ है तिमीहरूलाई, अब तिमीलाई मैले अगाडि भन्न भ्याएको छु कि भएको छैन है। तिमीलाई एउटा लजिक थाहा छ कुनै पनि लाइनसँग पर्पेन्डिकुलर बनाएको, किनभने मैले अब जब यो फर्स्ट पोइन्ट निकाल्नु पऱ्यो नि त, यक्स 0 हुँदाखेरि ओएक्स भनेको ओ not value बराबर हुन्छ होइन। त्यो ओ नट भन्ने पोइन्ट प्लट गर्न त म पर्पेन्डिकुलर प्लट गर्नु पऱ्यो नि त। मेरो यो भ्यालु चाहिँ कति हो, ओएक्स हो, यक्स त 0 भइहाल्यो नै। यो ओएक्स भन्ने बनाउनु त मैले पर्पेन्डिकुलरली जानु पऱ्यो नि त, T1 T2 को रेस्पेक्टमा म पर्पेन्डिकुलरली जानु पऱ्यो होइन, मुभ गर्नु पऱ्यो। सो तिमीलाई पर्पेन्डिकुलर बनाउने तरिका थाहा छ, कसरी यो पर्पेन्डिकुलर बनाउने, कसैले भन्न सक्छ?
एउटा त सर्टेस्ट डिस्टान्स हुनु पर्यो,
के अरे
यो दुईटा पोइन्ट बिचको सर्टेस्ट डिस्टान्स,
सर्टेस्ट डिस्टेन्स
जुन लेन्थ नाप्यो नि त्यो सबभन्दा कम हुनु पर्यो यदि दुईटा पोइन्ट फिक्स छ भने।
ए ए ए तर तिम्रो फिल्डमा त यो पोइन्ट फाइन्ड आउट गर्ने हो, यो कहाँनिर छ भनेर फाइन्ड आउट गर्ने हो। तिम्रो दुईवटा पोइन्ट फिक्स छैन नि त फिल्डमा त यो एउटा पोइन्ट मात्र फिक्स छ। सपोज डी भन्दै मैले अहिले ल डी भन्ने पोइन्ट फिक्स छ, मलाई ई भन्ने पोइन्ट फाइन्ड आउट गर्नुपर्ने हो फिल्डमा। डी भन्ने पोइन्ट त मैले T1देखि T2सम्म टेप तानेपछि अथवा रेन्जिङ गरेर डी भन्ने पोइन्ट फाइन्ड आउट गर्न सकेँ मैले, त्यो ठुलो कुरो भएन। अब ई भन्ने पोइन्ट फाइन्ड आउट गर्नु पऱ्यो, कसरी गर्ने होला, कसैले कोही लजिक दिन सक्छ कि?
सर एउटा टेपमाथि अर्को टेप राख्ने,
टी वानमा पेग
एउटा टेपमाथि अर्को टेप राख्ने भन्दै थियो नवीनले हो क्या?
अनि सर एउटा टेपको लाइन हुन्छ, अर्को चाहिँ त्यो मेजरिङ लाइन हुन्छ लामो लामो, त्यसलाई चाहिँ ठ्याक्क सिधा पर्पेन्डिकुलरली बनाउनु मिल्छ सर। त्यो एउटा टेपको आउटलाइनमा अर्को टेपको त्यो पर्पेन्डिकुलर टेपको त्यो मेजरिङ लाइन ठ्याक्क त्यो सिधा बनाएर राख्यो भने 90 डिग्रीमा जान्छ।
ए त्यहाँ त्यो ग्रेजुएसन भएको लाइनहरूलाई युज गरेर भनेको?
हजुर सर।
तर एकदमै ग्रेजुएसन लाइन त एकदमै सानो लाइन हुन्छ नि त, त्यो सानो लाइनले त्यो त लङ लेन्थ लिँदाखेरि चाहिँ इरर आउँदैन र फेरि थोरै यति मात्रै इरर भयो भने त ओएक्स जाँदाखेरि त हामी धेरै टाढा जान्छौँ नि त फेरि, होइन र?
मेन लाइनहरू हुन्छ नि सर, त्यो जस्तै त्यो 0देखि 1मा पुग्ने एउटा लामो लाइन हुन्छ नि, त्यो लाइन लिने।
0देखि 1सम्म गएको लामो लाइन त यसरी हुन्छ, होरिजेन्टल्ली भयो भनौँ न, अहिले यो डिरेक्सनतिर भयो, पर्पेन्डिकुलर नै छ। अब मैले बनाएको लाइन भनेर चाहिँ कसरी थाहा पाउँदा ठ्याक्कै?
राख्ने अनि टीमा जिरो सेट, टी वानमा जिरो सेट गरेर अनि यता 90 पुऱ्याउने एङ्गल।
E1मा 0 सेट गरेर अलि बुझेन मैले, अझ फेरि एकचोटि एक्सप्लेन गर त।
हेलो,
अँ भन त बिगु।
डीमा थियोडोलाइट राखेर टी वान रिफरेन्स लिएर त्यसलाई जिरो सेट गर्ने, अनि त्यहाँबाट चाहिँ 90 डिग्री त्यो थियोडोलाइटलाई घुमाएर अनि जहाँ 90 पर्छ त्यो रेन्जिङ रड गाड्दैन, त्यही नै हुन्छ।
ए अनि यो त अफसेट फ्रम लङ कर्ड हो नि त, थियोलाइट कहाँ युज गर्न पुग्यो त नि? यो लिनियर मेथड हो नि त, यसमा त एङ्गल मेजरिङ इन्स्ट्रुमेन्ट युज गर्न पाइएन नि त। कसैले त भन्छ भन्ने एक्सपेक्ट गरिरहेको छु मैले, अलिअलि लजिक त भन्छ जस्तो लाग्छ। जे होस् अहिले नवीनले जे होस् एउटा आइडिया चाहिँ दियो उसले, अलि त्यो चाहिँ प्र्याक्टिकल्ली अलि एकुरेट हुँदैन कि जस्तो लाग्यो मलाई चाहिँ होइन, तर एउटा आइडिया त हो नि त त्यो पनि। अरू यस्तै गरी केही आइडिया? बिचिनले के भन्न खोजेको? मैले बिचिनको अघि माइक अन थियो, मैले आफैले अफ गर्थेँ डिस्टर्ब आएको भएर।
होइन सर।
सर त्यो T2देखि ईको डिस्टेन्स नाप्ने होइन, अनि त्यस पछाडि
T2देखि ईको डिस्टेन्स,
अनि पाइथागोरस थ्योरम लाएर यसो चेक गर्दा हुन्छ कि?
T2देखि ईको डिस्टेन्स चाहिँ तिमीले कसरी नाप्छौ? जियोमेट्रिकली निकाल्छौ भन्न खोजेको?
हजुर, होइन होइन, नाप्ने टेपले नाप्ने भनेको।
अनि ई भन्ने पोइन्टै थाहा छैन त कसरी नाप्छौ त नि फिल्डमा?
ए, त्यो पनि हो।
निकाल्ने हो नि त कान्छ। ल सुनौ त्यसो भए कसरी गर्ने भनेर, यो पनि एउटा एकदम राम्रो इन्ट्रेस्टिङ कुरा हो है। यो सिम्पल कुरा छ, तिमीले ए भनिहाल्छ त्यो भन्न थालेपछि। एउटा कुरा चाहिँ तिम्रो दिमागमा के आउन सक्छ भन्दाखेरि तिमीले उतातिर पर्पेन्डिकुलर अफसेट गराएको सर्टेस्ट डिस्टेन्स भन्ने जस्तो लाग्न सक्छ है तिमीहरूलाई, तर ई भन्ने पोइन्ट नै छैन भने त्यो ई भन्ने पोइन्टमा लगेर हामीले टेपको जिरो राख्नै सक्दैनौँ नि त होइन, कहाँ भन्ने थाहा नै छैन, त्यो सर्टेस्ट डिस्टेन्स भन्ने लजिक मिल्दैन है यसमा चाहिँ। त्यो पर्पेन्डिकुलर अफसेट बनाए जस्तो उता उसमा चाहिँ चेन सर्वेमा त्यो लजिक यहाँ मिल्दैन है, त्यो धेरैले त्यो एन्सर भन्छ कि त्यो चाहिँ रङ हो है। अब के गर्ने भन्ने कुरा चाहिँ यहाँ याद गरेर लगेर हामीलाई एउटा कुरा अहिले जस्तै उसले पाइथागोरस थ्योरम भन्यो नि, त्यसमा मिल्छ धेरै कुरा। के गर्ने भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि टेपको यदि चाहिँ हामीलाई चाहिँ यदि कुनै पनि ठाउँमा चाहिँ यसरी यदि मैले चाहिँ यो 3 मिटर, यो 4 मिटर र यो 5 मिटर भनेर मैले कतैतिर यो लाइन बनाएँ भने, यस्तो ट्रायङ्गल मैले कतै क्रिएट गर्न सकेँ भने यो 3 र 4 को बिचमा के हुन्छ, पर्पेन्डिकुलर बनिरहेको हुन्छ नि त। हो, यो लजिक हामीले युज गर्छौँ। यो लजिक गर्न के गर्ने भन्दाखेरि चाहिँ एउटा साथीले के गर्छ, टेपको 0 समातेर यो एन्डमा बस्छ। यहाँ चाहिँ के गर्छ, टेपको उसले चाहिँ 0 समात्छ, ठिक छ। अनि के गर्छ अर्को साथीले के गर्छ, यो एन्डमा चाहिँ के गर्छ, टेपको 3 मिटर समात्छ, टेपको 3 मिटर समात्यो। अनि अर्को साथीले फेरि थर्ड साथीले के गर्छ, टेपमा यहाँ चाहिँ अब 3 + 5 कति हुन्छ, 8 मिटर हुनु पर्यो होइन। उसले के गर्छ, यहाँ 8 मिटर समातेर बस्छ। अनि यो 0 जुन साथीले समातेको त्यही साथीले फेरि अर्को के समात्छ, 4 8मा 4 जोडेपछि 12 हुनु पर्यो, भनेपछि के हुन्छ, 12 मिटर समात्छ। यो पोइन्टमा बसेको साथीले के गर्नु पर्यो, टेपको 0 र 12 समात्नु पर्यो। यतातिर एउटा टेपको 3 समात्छ एउटा साथीले, अर्को टेपको चाहिँ 8 मिटर समात्छ। अनि सबैजना के छ, एकअर्काबाट टाढा जाने, टेप तिनिक्क तन्किनु पर्यो, सबै के हुनु पर्यो, टेप चाहिँ सबै के हुनु पर्यो, टेन्सनमा हुनु पर्यो पुरै मजाले।
तिनिक्क तन्केको हुनु पऱ्यो हो। अब जुन उसले बनायो त्यो चाहिँ के भयो तिमीहरूको चाहिँ एउटा चाहिँ राइट एङ्गल ट्रायङ्गल बनाए जस्तो भयो टेप युज गरेर। अब के गर्ने हो, तिमीहरू मुभ गर्ने हो, यही मान्छे मुभ गर्ने। यो जुन टेपको 0 र 12 समातेको थियो नि साथी, यो साथी के गर्छ, यो डी भन्ने पोइन्टमा गएर बस्दिन्छ। अब यतातिर कतिको हुन्छ, टेपको 3 मिटर समातेको साथी बस्छ, यतातिर टेपको चाहिँ 8 मिटर समातेको साथी बसेको हुन्छ। यसरी गर्दाखेरि यहाँनिर के हुन्छ, पर्पेन्डिकुलर लाइन क्रिएट भयो कि। अब के गर्ने, अर्को कुनै दुईवटा साथीहरू मिलेर के गर्न सक्यो, अथवा चाहिँ यो ई भन्ने पोइन्टमै बसेको साथीले अथवा यो जुन 8 मिटर समातेको छ नि 8 मिटर समातेकै साथीले यहाँ एउटा एरो गाड्दै पनि भयो आफू बसेको पोइन्टमा, अथवा अर्को कुनै दुईवटा साथी छ भने फेरि टेप युज गर्न सकिन्छ। यसरी एरो मात्र गाड्दै मात्र भने पनि अब मलाई के थाहा भयो, यो डी भन्ने पोइन्टबाट यो एरो गाडेको ठाउँसम्म के छ, पर्पेन्डिकुलर छ भने थाहा छ नि त। अब मैले यसैलाई एक्सटेन्ड गर्दै पुगेँ कि, यसैलाई मैले के हुन्छ एक्सटेन्ड गर्दै ई भन्ने पोइन्टमा पुगेँ भयो। अब यो एक्सटेन्ड गर्ने कुरामा चाहिँ फेरि एक्सटेन्ड गर्दाखेरि फेरि इरर हुन्छ जस्तो लाग्छ भने चाहिँ, फेरि है एक्सटेन्ड गर्दाखेरि इरर हुन्छ जस्तो लाग्छ भने यो मेरो राइट एङ्गल ट्रायङ्गल त मैले यो के भन्छ 3, 4 र 5 मात्र बनाउँछ भन्ने छैन नि त, मैले योभन्दा ठुलो पनि त राइट एङ्गल ट्रायङ्गल बनाउन सक्छु नि त होइन, 6, 8, 10 को पनि त बनाउन सक्छु होइन, जत्रो पनि बनाउन सक्यो। तर अहिलेको लागि रिफरेन्सको लागि ल यो बनायौँ हामीले, यो बनाएपछि अब ओएक्सको भ्यालु कति छ, ओएक्सको भ्यालु जति छ त्यो अनुसारले के हुन्छ, टेपले फेरि मैले के भन्छ डीदेखि यो इको डिरेक्सनतिर अथवा चाहिँ यो जुन साथी 8 मिटर समातेर एरो गाडेको थियो त्यो एरो गाडेको साथीतिर चाहिँ डिरेक्सनतिर मुभ हुँदाखेरि ओएक्स भ्यालु जति छ त्यो भ्यालुमा गएर हामीले के हुन्छ कर्भको लागि एउटा चाहिँ पोइन्ट हामीले फिक्स गरिदिन सक्छौँ। हाम्रो यसरी के हुन्छ एउटा पोइन्ट पी भनेर आउँछ फिल्डमा है त। यसरी गरिन्छ, टेप मात्रै युज गरेर पर्पेन्डिकुलर गराउनु पऱ्यो भने यो लजिक फलो गर्छौँ हामीले। अब यही काम तिमीले फिल्डमा पनि गर्छ, ठ्याक्कै यस्तै तरिकाले गर्छ है त। ल अब अलि नबुझे पनि पछि फिल्डमा गएर बुझ्ला। अहिले चाहिँ मैले यति मात्र भने, यसमा धेरै कन्सन्ट्रेट गर्न चाहिनँ मैले, यदि बुझेको भने बुझिहालेँ, नभए पनि हामीले फिल्डमा पछि प्र्याक्टिकली गर्न परिहाल्छ जस्तो नि त्यतिखेर बुझिहाल्छ नि है। भनेपछि यसरी के गर्यो तिमीले यो पोइन्ट कर्भ फाइन्ड गर्यो। अब यसपछि नेक्स्ट पोइन्ट चाहियो तिमीलाई चाहिँ, भनेको अब यदि 5-5 मिटरको ग्यापमा लियो भने यक्स चाहिँ 5 मिटर जानु पऱ्यो, भनेपछि डीबाट T1 भन्ने डिरेक्सनतिर फेरि के गर्ने तिमी चाहिँ 5 मिटर मुभ हुनु पऱ्यो। ल यसरी तिमीले पोइन्ट पी भनेर प्लट गरेको हुन्छ। यसपछि तिमीहरू फेरि T1 भन्ने पोइन्टतिर यक 5 मिटर जान्छ, यक्सको भ्यालु 5 जाँदा अब यतिखेर कति भने फेरि अहिले कस्तो के हुन्छ पर्पेन्डिकुलर बनाएको यसरी के हुन्छ, यसरी पर्पेन्डिकुलर बनाएर कति कहाँनिर आउँछ पोइन्ट, त्यो पी पोइन्ट फाइन्ड आउट गरे भयो, अर्को फेरि पोइन्ट फाइन्ड आउट गरे भयो। यसरी के हुन्छ तिमीले पर्पेन्डिकुलर बनाउँदै ओएक्स डिस्टेन्स कति, पर्पेन्डिकुलर बनाउँदै ओएक्स डिस्टेन्स कति भन्दै यसरी तिमीले प्लट गऱ्यो भने हाफ प्लट आयो। त्यसरी हाफ प्लट पनि त्यसैलाई राइट ह्यान्ड साइडतिर पनि कन्टिन्यू गऱ्यो भने यसरी तिमीहरूको कर्भ आउँछ। यो चाहिँ लिनियर मेथडमा यसरी गरिन्छ। ल यसरी हो है। ट्यान्जेन्टको पनि सेम यही लजिक नै हो, ट्यान्जेन्टको पनि पर्पेन्डिकुलर गराउनु पऱ्यो भने यही गर्ने, अलङ the tangent जाने हो। T1बाट चाहिँ तिम्रो बी भन्ने पोइन्टतिर मुभ गर्नु पऱ्यो, त्यति मात्र फरक हो। Radial offset use गरेको छ भने नि रेडियली जानुपर्छ। अब कुनै फिल्डमा चाहिँ रेडियल गर्न सजिलो हुन्छ यदि सेन्टर अफ कर्वेचर डिफाइन गर्न सकिन्छ फिल्डमा सेन्टर अफ कर्वेचर डिफाइन गर्न सकिन्छ भने रेडियल मेथड फलो गर्छौँ। त्यही भएर यदि गर्नै पऱ्यो भने पनि ट्यान्जेन्सियल मेथड गर्नु पऱ्यो भने पनि फिल्डमा चाहिँ प्रायःले धेरै पर्पेन्डिकुलर मेथड गर्छौँ, किनभने हामी त्यो सेन्टर ओ पोइन्ट फाइन्ड नगरे पनि गर्न सक्छौँ, त्यसको लागि पर्पेन्डिकुलर अफसेट होला। ल यसरी गरिन्छ। तिमीलाई अब मैले एउटा एसाइनमेन्ट दिन्छु, त्यो एसाइनमेन्ट भनेको चाहिँ यो ऱ्याङ्काइन मेथडको चाहिँ फिल्डमा कसरी गरिन्छ भनेर जुन अहिले मैले मुखले एक्सप्लेन गरेँ त्यो कुरा चाहिँ तिमीहरूले अब आफैले चाहिँ बुकमा हेरेर बुक पनि अलिकति बुकको नि लजिक युज गर्ने, बुकमा पनि त्यही नै हो भन्न त त्यही नै भन्ने हो, जस बुकको वर्डहरू युज गर्ने अनि एउटा एसाइनमेन्ट चाहिँ तिमीहरूले कम्प्लिट गर्नुपर्छ। म तिमीलाई यो क्लास सकेपछि एसाइनमेन्ट राखिदिउँला यहाँ। अब म गएँ अर्को टपिकमा, कसैलाई केही क्वेसन सोध्न छ भने सोध है, न म अर्को टपिकमा जान्छु। आज यो अर्को टपिक चाहिँ सकाइदिउँ, नभए फेरि त्यसरी लम्बे लम्बे हुन्छ। ठिक छ, बुझिरहेको छ है केटा हो, केटा हो केटी हो?
सर।
Yes sir.
Sir अनि यो रेडियल अफसेटवाला नि
के भन्यो?
रेडियल अफसेटवाला भनेको अनि मैले भने नि त भर्खरै, रेडियल अफसेट गर्नको लागि चाहिँ हाम्रो सेन्टर अफ कर्वेचर थाहा हुनुपर्छ, किनभने यो डिरेक्सनतिर मैले लेन्थ नाप्ने हो भनेर थाहा हुनु पऱ्यो नि त होइन। तिम्रो जुन एउटा यक्स डिस्टेन्स गइसकेपछि अलङ the tangent तिमी रेडियल्ली फर्केर अनि रेडियल लाइनतिर चाहिँ डिस्टेन्स नाप्नु पऱ्यो नि त। त्यो चाहिँ के हुन्छ, रेडियल्ली जान चाहिँ अब त्यो जबसम्म तिम्रो सेन्टर अफ कर्वेचर थाहा हुँदैन, सेन्टर अफ कर्वेचरलाई कतैतिर टाढा भए पनि तिमीले पोइन्ट प्लट गरेर त्यहाँ रेन्जिङ गरेर राखेको छ भने त्यही आडी रेन्जिङ गरेर जस्तो गरी आई रेन्जिङ गर्दै तिमी यो डिरेक्सनतिर मुभ गर्ने भन्न सक्छौ। तर अब सेन्टर अफ कर्वेचरै छैन भने चाहिँ झ्याउ हुन्छ है। त्यही भएर चाहिँ फिल्डमा चाहिँ सबै ठाउँमा चाहिँ रेडियल अफसेट गर्न सकिन्छ भन्ने ग्यारेन्टी चाहिँ नहुन सक्छ। इभन कति कम्प्लिकेसन आउँछ तिमीहरूलाई। अब एउटा कुरा नि भनिदिइहालेँ तिमीहरूलाई, जस्तो फिल्डमा पनि तिमीहरूको चाहिँ कहिलेकाहीँ चाहिँ यो बी भन्ने पोइन्ट हुन्छ नि, जस्तै डाँडा काँडामा काम भयो भने अहिले मैले तिमीलाई T1 भन्ने पोइन्ट फाइन्ड आउट गर्न, T2 भन्ने पोइन्ट फाइन्ड आउट गर्न चाहिँ बी भन्ने डिरेक्सनतिरबाट मुभ हुनुपर्छ ब्याक भनेर भने नि मैले होइन। त्यो बी भन्ने डिरेक्सनतिरबाट मुभ हुनु पऱ्यो भने चाहिँ अब जस्तै बी भन्ने पोइन्टै तिम्रो हिल रोडहरूमा त हावामा परिरहेको हुन्छ अथवा खोलामा परिरहेको हुन्छ कहिलेकाहीँ, इमेजिन गर्न सक्छौ है। कर्भहरू त हामी बाटो हिँडेको त कर्भमा हो नि त, त्यसको आइपी त बाहिर हुन्छ नि त, त्यो आइपी बाहिर हुँदा कतै खोलातिर परिदिरहेको छ कहिले, त्यो भयो भने के गर्ने? यस्ता यस्तै प्रब्लमहरू छन् धेरै र होइन, त्यसको सोल्युसन पनि छ। अब त अहिले मैले भन्न चाहिनँ, तिमीलाई म भाइमा सोधौँला, बुकहरूतिर यसो यतातिर हेर्दै गर, अनि डिस्कस गर्नुपर्ने बेला डिस्कस गरौँ न त यस्ता यस्तै कुराहरू होइन।
सर।
ल अब त्यसो हो भने मैले तिमीहरूलाई अब अर्को टपिकमा ल्याउन चाहेँ। त्यो टपिक भनेको हाम्रो चाहिँ ऱ्याङ्काइन पछिको मेथड भनेको टु थियोडोलाइट मेथड भनेर। ल यो एउटा मेथड छ अब लास्ट है, यो पनि इक्जाममा त कमै सोधिरहेको जस्तो लाग्यो यो पनि, त्यही पनि अब सिम्पल छ, सर्ट सुनौ छ्याप्प सकिहाल्छ। ऱ्याङ्काइनसँग रिलेटेड छ, सिम्पल चाहिँ ऱ्याङ्काइनभन्दा सजिलो हुन्छ, एकुरेट पनि अलिकति मोर एकुरेट हुन्छ। ल टु थियोडोलाइट मेथड भनेको चाहिँ अब यसमा चाहिँ नामैले भनेको छ दुईवटा थियोडोलाइट युज गरेर फिल्डमा गएर चाहिँ प्लट गरिदिने हो हामीले है त। भनेपछि यसमा टेप युज गरिराख्नु पर्दैन for the sake of finding the points on curve, कर्भको point find out गर्न चाहिँ परेन। अब त्यही T1 भन्ने पोइन्ट, T2 भन्ने पोइन्ट फाइन्ड आउट गर्न चाहिँ पर्यो, भित्रको पोइन्टहरू फाइन्ड आउट गर्न चाहिँ टेप युज गर्नु पर्दैन। कसरी गर्ने? अब पहिला यसो सर यसको थ्योरी यहाँ लेखेको कुराहरू पढौँ, अनि त्यसपछि म यसलाई चाहिँ तिमीलाई त्यही चित्र बनाएर भन्छु यसको एक्सप्लेनेसन है। For the better accuracy two theodolite method is use for locating large and important curve. अलिक ठुलो खालको कर्भ छ, एकदमै इम्पोर्टेन्ट कर्भ छ, त्यस्तो भयो भने चाहिँ हामीले टु थियोडोलाइट मेथड युज गर्न सक्छौँ, तर अलिकति कस्टलियर हुन सक्यो, किनभने अभियसली कस्टली हुने भयो, किनभने दुईवटा थियोडोलाइट एट the time एकैचोटि दुईवटा थियोडोलाइट युज गर्नुपर्छ। एकचोटि यता युज गर्छु त्यसपछि मुभ गरेर उतातिर युज गर्छु भन्न पाइँदैन, एकैचोटि दुईवटा युज गर्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ के गर्न सक्यो हामीले चाहिँ, गर्न त एउटा मात्रै युज गर्छु भने पनि सकिन्छ है, तर फिल्डमा टिडिएस मात्र हुन्छ। तर जे होस् टु एकैचोटि दुईवटा थियोडोलाइट युज गर्नुपर्ने भएको भएर अलिकति कस्टलियर चाहिँ हुन सक्यो ऱ्याङ्काइनभन्दा। अनि कम्प्युटेसनको हिसाबमा चाहिँ कम्प्युटेसन जस्तै ऱ्याङ्काइन मेथडमा कम्प्युटेसन गरेर सेम त्यस्तै तरिकाले कम्प्युटेसन गर्ने हो, हिसाब गरेर डिफ्लेक्सन एङ्गल अगाडि गरे जस्तै गरेर निकाल्ने हो, सेम त्यस्तै गरी नै डिफ्लेक्सन एङ्गल निकाल्छौँ हामीले। कति कति ग्यापमा देखाउने त्यो अनुसारले के हुन्छ, C1 C2 को भ्यालु चाहिँ कति कति ग्यापमा देखाउने भनेर चाहिँ त्यो डिफाइन गरेर गर्छौँ। पछि युज गर्ने बेला C1 C2 को भ्यालु चाहिँ फिल्डमा चाहिँ युज गर्नु पर्दैन है त। बट विदाउट टेप भनेको computation is similar to the Rankine method but without tape measurement. Here two theodolite must be use for locating curve points. कसरी गर्ने? एउटा theodolite, one theodolite is setup at T1, एउटा थियोडोलाइट चाहिँ T1 मा सेटअप गर्नुपर्छ, जिरो चाहिँ कतातिर आइपीतिर जिरो बनाएर अगाडिको जस्तै गरी ऱ्याङ्काइनमा जस्तै गरी। अर्को एउटा थियोडोलाइट चाहिँ के गर्नुपर्छ, while the other is setup at T2 भनेको लास्टको T2 पोइन्टमा लगेर चाहिँ हामीले अर्को सेटअप गर्नुपर्छ, त्यसको जिरो चाहिँ कतातिर सेटअप गर्छौँ, T1 भन्ने पोइन्टमा जिरो सेटअप गर्छौँ। T2बाट T1तिर फर्केर जिरो सेटअप गर्नु पऱ्यो। अनि त्यसपछि के गर्छ, and then same angle is to be read at each station अथवा इच थियोडोलाइट होइन, from each theodolite for locating the curve on points. कर्भको point find out गर्न चाहिँ अब दुईटै थियोडोलाइटमा एउटै इक्वल एङ्गल बनाउँदै कर्भको पोइन्ट फाइन्ड आउट गर्दै गर्छौँ। कसरी? अब अर्को स्क्रिनमा हेरौँ यहाँ है, म ड्र गरेर भन्छु। ल हेर, भनेपछि अगाडि जस्तै गरी हामीले के गर्छौँ भन्दाखेरि एबी भन्ने लाइन छ, बिसी भन्ने लाइन छ। सिमिलरली अगाडि जस्तै गरी T1 भन्ने पोइन्ट फाइन्ड आउट गर्नु पऱ्यो, T2 भन्ने पोइन्ट फाइन्ड आउट गर्नु पऱ्यो। T1 र T2 point आयो मेरो फिल्डमा। अब बिचमा कर्भ सेटअप गर्नुपर्ने छ भने अहिले मैले इमेजिनरी कर्भ बनाएँ है, यो भएपछि बुझ्न सजिलो हुन्छ। यस्तो खालको मैले फिल्डमा प्लट गर्नुपर्ने छ, कर्भ बनाउनु पर्ने छ भने कुनै पनि पोइन्ट, जस्तै यो P1 भन्ने पोइन्ट मैले प्लट गर्नु पऱ्यो भने यो अगाडिको जस्तै ऱ्याङ्काइनमा गरे जस्तै गरी के हुन्छ, T1 भन्ने पोइन्टमा मैले थियोडोलाइटलाई सेटअप गर्छु। यहाँबाट बी भन्ने पोइन्टमा 0 सेटअप गरेर मैले के गरिरहेको हुन्छ, एउटा इमेजिनरी लाइन बनाइरहेको हुन्छु। तिमीले के गरेको हुन्छ, यसरी इमेजिनरी लाइन बनाइरहेको हुन्छ। सेम यही काम मैले के गर्नु पऱ्यो, T2 भन्ने स्टेसनमा पनि थियोडोलाइट सेटअप गर्नु पऱ्यो। अनि T2 भन्ने पोइन्टमा चाहिँ मैले के गर्छु, अब T भन्ने पोइन्टमा 0 सेटअप गरेर यतातिर 0 सेटअप गरेर अनि मेसिन घुमाएर मैले P1 भन्ने पोइन्टमै हेर्छु फेरि यताबाट पनि। यो गर्दाखेरि चाहिँ यो P1 भन्ने पोइन्ट साइड गर्न पर्ने हो भने चाहिँ लजिकल्ली कस्तो मिलिरहेको हुन्छ भन्दाखेरि तिम्रो जति यतातिरबाट डेल्टा 1 तिम्रो मेजर गरिरहेको हुन्छ नि, यताबाट जति तिम्रो भ्यालु चाहिँ यो deflection angle delta 1 value बराबर तिमीले जति मेजर गरिरहेको हुन्छ यो भ्यालु नै एक्ज्याक्टली यही भ्यालु नै भइरहेको हुन्छ कि P1 पोइन्टमा हेर्दाखेरि चाहिँ यतातिर पनि यो पनि के हुन्छ एक्ज्याक्टली डेल्टा 1 भ्यालु बराबर नै भइरहेको हुन्छ। किन हुन्छ भन्दाखेरि यो जुन T1 भन्ने पोइन्टमा मैले P1 भन्ने पोइन्टमा यो जुन डेल्टा 1ले बनाएको आर्क छ नि, त्यो आर्क भनेको कुन आर्क हो, T1 P1 arc हो नि त। सेम यही चिज मैले T2 भन्ने थियोडोलाइटमा जुन यो डेल्टा 1 भन्ने यो एङ्गल बनिरहेछ, अहिले म जुन रातो लाइन रातो अक्षरले लेखिरहेको छु, त्यो जुन डेल्टा 1 भनेको छ यसले पनि आर्क त सब्टेन कुन गर्ने हो, T1 P1 नै सब्टेन गर्ने हो। सेम आर्क भनेपछि एउटा सर्कलमा एउटा सेम आर्क सब्टेन गर्नु पऱ्यो, दुइटै सर्कमफेरेन्समा बनेको एङ्गल हो भने त यो दुइटै एङ्गल के हुनु पऱ्यो त, सेम हुनु पऱ्यो नि त। हो यही लजिक हो कि भनेको। भन्नु खोजेको अर्थ चाहिँ फिल्डमा गर्दा चाहिँ कस्तो गर्नु पऱ्यो त त्यसो भए T1 भन्ने पोइन्टमा बस्यो, बी भन्ने पोइन्टमा 0 सेटअप गर्यो, डेल्टा 1 भ्यालु बराबर के गर्नु पऱ्यो तिमीले चाहिँ मेसिनलाई घुमाएर एउटा imaginary line of sight create गर्नु पऱ्यो। अहिले यो निलोवाला imaginary line of sight create भयो फिल्डमा। अब यही काम हामीले के गर्छौँ, T2मा बस्छु मैले, फेरि T2मा जुन थियोडोलाइट छ त्यो T2को थियोडोलाइटमा पनि के गर्छु, T1तिर 0 सेट गरेर यसलाई पनि मेसिनमा जबसम्म डेल्टा 1 भ्यालुहरू आउँदैन तबसम्म मैले के गर्छु यसलाई चाहिँ रोटेट गर्छु। त्यहाँबाट पनि अब के भन्छ यो रातो खालको जुन इमेजिनरी लाइन छ, यो रातो डट डटवाला त्यो इमेजिनरी लाइन बन्छ। त्यो इमेजिनरी लाइन बन्यो भने त अब के हुन्छ, लास्टमा गएर मिट हुन्छ, P1 पोइन्टमा मिट हुने रहेछ। भनेपछि अब के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एकचोटि सुरुमा चाहिँ अब यो अलिकति कोअर्डिनेसन चाहिँ मिलाउनु पर्छ होइन। जे T1मा बसेको साथीले पनि यो जुन एउटा साथी रेन्जिङ रड लिएर उभिएको साथीलाई चाहिँ के गर्नुपर्छ, यो इमेजिनरी लाइनमा पर्ने गरेर राख्नुपर्छ। यता कतातिर बस्छ होला साथी चाहिँ पहिला सुरुमा, सपोज यता कतातिर बस्यो होला साथी, अनि उसलाई के गर्नु पऱ्यो, यो T2तिर बसेको थियोडोलाइट वाला साथीले के भन्नु पऱ्यो भन्दाखेरि यही डिरेक्सनमा भनेको यो T1ले जतातिर डिरेक्सनमा हेर्न लाखा नि त्यही डिरेक्सनमा मुभ गर, तर अलिक पछाडि आइज भन्छ कि। अनि यो मान्छे के गर्छ, यता पछाडितिर मुभ गर्न थाल्छ। पछाडि मुभ गर्ने क्रममा चाहिँ जब ठ्याक्कै यो T2 भन्ने पोइन्टबाट चाहिँ देखिन्छ त्यो साथीले, त्यो अब स्टप भन्छ T2को वाला साथीले। त्यो बेला बिचबिचमा T1 भन्ने पोइन्टले पनि के हुन्छ, आफ्नो लेफ्ट राइट मिलेको छैन भने लेफ्ट राइट मिलाउन लगाउँछ। जस एउटा पोइन्टको रेस्पेक्टमा चाहिँ अगाडि पछाडि हिँड्न लगाउने एउटा लाइनको रेस्पेक्टमा। अनि T2मा बसेको साथीले के हुन्छ, जब ठ्याक्क आफ्नो पोइन्टमा पर्छ तब त्यो पोइन्टमा फिक्स गर भनेर भनिदिन्छ, त्यो पोइन्टमा अनि P1 भन्ने पोइन्ट फिक्स आउँछ। एन्ड then काम त फेरि रिपिट हो, त्यही नै हो। फेरि के गर्छ, अब डेल्टा 2 बराबर के गर्छ, फेरि अर्को लाइन अफ साइट क्रिएट गर्छ। डेल्टा 2 बराबर अर्को लाइन अफ साइट क्रिएट गर्यो। फेरि यही काम के हुन्छ, फेरि यतातिर डेल्टा 2 T2मा बसेको साथीले पनि के गर्छ, फेरि त्यही लाइन अफ साइट चाहिँ त्यसरी त्यही पोइन्टतिर साइन गर्छ। अनि फेरि के भन्छ, अर्को P2 भन्ने पोइन्ट भन्छ। यसरी P2 भन्ने पोइन्ट आउँछ। यसरी अब सिमिलर के हुन्छ, अरू पोइन्ट पनि यसरी गर्दै गर्दै जानु पर्यो। यो चाहिँ के हो, टु थियोडोलाइट मेथड हो।
सर यो दुवै थियोडोलाइट एउटै फेसमा हुनु पऱ्यो होइन?
के भन्यो?
यो दुइटै थियोडोलाइट एउटै फेसमा भएको हुनु पऱ्यो सर।
एउटै फेस भनेको बुझेन, के कस्तो फेस लेफ्ट फेस राइट भन्नु खोजेको?
हजुर सर।
यस्तो हुन्छ, हुन त तिम्रो भनेको कुरा सही हो होइन, तर मिस्टेक चाहिँ हुँदैन। फेस लेफ्ट फेस राइट जे भए पनि मिस्टेक चाहिँ हुँदैन, किनभने अब यस्तो हो कि तिम्रो चाहिँ फेस लेफ्ट भए पनि फेस राइट भए पनि तिमीले मेसिनलाई क्लकवाइज डिरेक्सनमा घुमाएको छ भने त रिडिङ बढ्छ बढ्छ कि। क्लकवाइज डिरेक्सनमा घुमाइसकेपछि रिडिङ बढ्न चाहिँ बढ्छ, फेस लेफ्ट भए पनि फेस राइट भए पनि। सो तिमीहरूले कहिले काहीँ तिमीहरूले फिल्डमा युज गर्ने बेला थियोडोलाइट युज गरेर गरे बेला पनि तिमीहरूको चाहिँ फेस लेफ्टमा जिरो गर्नको सट्टा फेस राइटमा जिरो गऱ्यो भने मिस्टेक हुने होइन कि, एन्सर चाहिँ मिल्छ। फेस राइट राखेर गर्दाखेरि पनि एन्सर चाहिँ मिल्छ। प्रब्लम यति मात्र हुने हो कि त्यो स्ट्यान्डर्ड फर्मेट चाहिँ होइन, जिरो सेट चाहिँ थियोडोलाइटको चाहिँ फेस लेफ्टमा गरिने स्ट्यान्डर्ड फर्मेट हो, उसले चाहिँ फेस राइटमा गरेछ भन्ने कुरा मात्र हुन्छ, रङै चाहिँ हुने होइन। त्यही भएर फेस राइटै गरेर टी वानमा जिरो बनाएर पनि घुमायो भने पनि रिडिङ त बढ्छ नै, त्यही भएर बढ्ने भएपछि रिडिङ घट्दैन, क्लकवाइज डिरेक्सनमा घुमेपछि रिडिङ बढ्ने नै भइसकेपछि फरक चाहिँ पर्दैन जुन फेस भयो पनि। तर गर्न चाहिँ फेस लेफ्टमै गरेर गर्ने, त्यो भनेर फेरि आउट अफ प्र्याक्टिस पानी चाहिँ नपार्ने। ल यही हो कुरा चाहिँ, कसैलाई केही सोध्न छ भने सोधौँ, नभए हाम्रो टाइम पनि भयो, क्लासलाई इन्ड गर्ने। ल केही छैन, हुन्छ ल त्यसो भए इन्ड गरिदिउँ क्लास, नेक्स्ट क्लासमा भेटौँला है त। नेक्स्ट क्लासमा मैले तिमीलाई अर्को।